ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? यस्ता मुला थाङ्ने गफ गर्ने हो।
झापामा जमाना जफत हुन्छ केपी शर्मा ओलीको। म त त्यो ठाउँमा पुगेर आएको हो।
तर
शेरबहादुर देउवाको जमाना जफत हुन्छ, हेरेर जानु।
झापा
अब देशको चाबी रवि लामिछानेको हातमा छ। देशको चाबी हो, निर्वाचन हुने नहुने, युवाको भविष्य, देशको भविष्य भन्ने कुरा अब देशको चाबी रवि लामिछानेमा छ भन्ने कुरा प्रमाणित भयो।
देश कता लाने? अब
रवि लामिछानेलाई मुद्दा लाग्ने कौन सा ठुलो कुरो भयो होइन?
रवि जेलमा भए पनि उनीमाथि मुद्दै भए पनि रासोपा पहिलो पार्टी बन्न सक्छ होइन?
त्यो होइन, त्यो अब त्यो त जनताले समर्थन गर्यो भने त त्यो अलग कुरो भयो।
त्यसो भए
तर कुरो के मात्रै हो भने अरूको त करप्सनको इस्यु छ, अरू अरू इस्यु छ हेर्नु होइन। रवि लामिछानेलाई अब जोड्न त जोडिया छ हेर्नुहोस्, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण होइन, त्यसपछि ठगी, आखिर त्यही सहकारीको कुरो न हो। अब त्यसको फेरि जीवी राई हेर्नु, मेन मान्छे जीवी राई चुनावमा जानुपर्छ भन्ने कुरो होइन।
कतै ओली फस्छन् कि भनेर चाहिँ ओली बचाउनलाई बहानाबाजी गरे हो।
सवाल के हो भने अहिले कहीँ मलाई कारवाही हुन्छ कि बास, त्यति मात्रै हो, त्यो बाहेक अरू केही होइन, यति नै हो गरे।
त्यसो भए यति बुझ्नु पर्यो होइन, ओली बचाउन एमाले बहानाबाजी गर्यो।
त्यसै सिङ्गो एमाले त्यो पक्षमा छँदै छैन हेर्नुहोस्,
एउटा तब्का चाहिँ मरिमेटेर ओली बचाउन लागेको छ,
त्यति मात्र
आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, जोत्तै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ।
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्?
ओली, आर्जु, गगन र रमेश लेखक विरुद्ध नै भिडिङ्गे एक बार भन्ने छ क्या, भिडिङ्गे एक बार। र यिनीहरूलाई चाहिँ तपाईँको राजनीतिबाट चाहिँ अवकाश छुट्टी दिने, पत्ता साफ गरिदिने, त्यो कुराको पहिलो टेलर तपाईँ चितवनमा जुन ढङ्गले गर्जिनु भयो, एयरपोर्टमा जुन ढङ्गको रवि लामिछाने गर्जाइ देखियो नि, टेलर मात्रै हो।
रवि भन्ने फ्याउरालाई चाहिँ जहाँ पनि लगेर थुन्नुपर्ने, फलामका झ्यालमा राख्नुपर्ने भन्ने कुरा त बायस त छँदैछ नि। चाहे अदालतबाट होस्, चाहे अदालतले माकुनेलाई छोड्न मिल्छ, धनराजलाई छोड्न मिल्छ, गीता बस्नेतलाई छोड्न मिल्छ। एउटी राई अस्ति काङ्ग्रेसको के राई, भोजपुर कि समथिङ राई, उसलाई पहिला त पक्राउनै भएन, पछि यसो उपस्थित भइन्, अदालतले फास्टा छोडिदिइहाल्यो। त त्यही काम रविलाई चाहिँ किन हुँदैन? अदालत त तिनै हुन् नि, न्यायाधीश त तिनै हुन् नि, संविधान त त्यही हो नि, सहकारी ऐन त त्यही हो नि त। त्यसमा बायस छन्, यो कुरा ठोकुवा गरेर भन्नुपर्छ।
ओली लेखक सबैलाई खापुङ सबैलाई बोलाएर बयान लिन्छ, यसले छानबिनको प्रक्रियामा ल्याउँछ भन्ने विश्वास छ
चाहिँ जुन होइन हेर्नु, त्यो तपाईँ गए पनि सक्नुपर्छ, म गए पनि सक्नुपर्छ, त्यो पदै त्यही हो नि,
तपाईँलाई? यदि छानबिन समितिको प्रमुख बनाएको भए, छानबिन आयोगको प्रमुख बनाएको भए
सक्नै पर्छ, सक्नै पर्छ। तपाईँलाई दिएकै दायित्व त्यो, राजीनामा दिनु पऱ्यो, सक्दिनँ भने अर्को आउँछ, सक्नै पर्छ त्यो।
कि सक्दिनँ भनेर राजीनामा दिएर हिँड्नु पर्यो?
उही ओलीजीले चाहिँ नसकेर राजीनामा दिएर भाग्या त हो नि, कि त्यस्तै गर्नु पऱ्यो।
जसलाई यो सडकले देख्न चाहँदैन, जसलाई यो माटोले हेर्न चाहँदैन, जसलाई यो भूमिले उनीहरूलाई तिरस्कार गरेको छ, ती व्यक्तिहरू बाहिर हुन लायक हुन्। यसैले वैकल्पिकको आवश्यकता हो। त्यसैले अबको मत अब विकल्पले प्राप्त गर्ने हो, अब हामीले लिने हो, अब हामी जाने हो।
उनलाई जुन ढङ्गले दुःख दिए नि यिनीहरूले, मध्यरातमा जाने, अन्तिम इच्छा सोध्ने होइन, डायरी खोज्ने, मदन भण्डारीलाई खसालिएको त्रिशुलीको बाटो मध्यरातमा कुदाउने, कहिले दिनमा उडाएर कहिले राति गुडाएर, यो सबै दुःख हेर्दाखेरि चाहिँ अनि उनलाई पनि बाहिर निस्किसकेपछि अब यिनलाई एक धक्का मार्छु भन्ने छ क्या।
शेरबहादुर र केपी ओलीको मासु भात आज नेपाली भूमिमा चल्दैन। हेर्नुहोस्, त्यो 20 बमन जस्तो त्यो पेट्रोल पनि त्यसले चाहिँ मोटरसाइकल चल्दैन।
पेट्रोलको कुपन
हेर्नुहोस्, यिनीहरू त यो देशमा अब चलन चल्तीका चिज होइनन्। जसरी चाहिँ तपाईँको त्यो पुरानो पैसा एक्सचेन्ज भइसकेपछि खस्टोमा परिणत हुन्छ नि, यिनीहरू अब सासधारी व्यक्ति हुन्, यिनीहरू नेता होइनन्, नेतृत्व होइनन्, यिनीहरूसँग कुनै अब भिजन छैन, कुनै देशका लागि आवश्यकता छैन, यो देशका लागि उनीहरूको कुनै पनि अब चाहिँ केही चिज बाँकी छैन। उहाँले जति गर्ने गरे, जति सक्ने सके, जति डुबाउने डुबाए, अब यहाँभन्दा थप यति यो देशलाई हुन नदिनका लागि झापा डडेलधुराका नागरिकले एउटै मात्रै मिसन, यिनीहरूलाई निर्वाचनमा मत नदिने मिसनमा समग्र लाग्छ र समग्र देश भन्छ।
गगन थापा, आर्जु राणा, शेरबहादुर र केपी ओली नि अनि रमेश लेखकहरू, यिनीहरू राजनीतिक सुकुम्बासी हुन्छन्, हेर्दै जानु होला।
त्यस्तो अवस्था आउन सक्छ।
त्यस्तो अवस्था आउँछ। अब
गगन भाइ धेरै बुरुक बुरुक नउफ्र, पहिलो त तिमीले घसेडै खाने सम्भावना छ, घसेडो नखाएर कहीँ उम्मेदवारी पाइ नै हाल्यौ भने पनि तिम्रो दुर्गति हुनलाई खासै ठुलो अवस्था हुँदैन। गगन थापालाई दियो भने त सिनियर मान्छेहरूले त शेखरलाई भोट हालिदिन्छन् कि भोट बदर गरिदिन्छन्। यसलाई सभापति भन्नुभन्दा त शेखरलाई भन्नु जाति छ, त्यो त कोइराला विरासतको मान्छे हो, सिनियर पनि हो, त्यसलाई सभापति भन्दा त लाज पनि हुँदैन। कि यसलाई हालिदिन्छन् कि बदर पारिदिन्छन्, बदर पारिदिए पनि उही कल ब्रेक खेलेको ताल भइगयो, उसलाई शेखरलाई हालिदियो भने त सत्यानाशै भइगयो।
अब त्यही संसदको मात्रै चुनाव गर्ने कुरो भइरहेछ हेर्नु, त्यसले निकास पनि दिन्न। चुनाव नगरिकन भएको छैन, तर के को चुनाव गर्ने त्यो पनि दलहरूको बिचमा छलफल हुन जरुरी छ। त्यो भयो भने चाहिँ त्यसपछि त्यसले निकास देला, होइन भने फेरि अर्को हामी अर्को समस्यामा पर्छौँ। हेर्नुहोस् यो प्रदेश सभाको अहिले सरकारको भन्नुहोस् न, कतिवटा मुद्दा कतिवटा मुद्दा
केन्द्रमा सरकार ढल्ला, प्रदेशमा ढल्छ।
होइन, ढल्ला पनि ढल्छ नढल्ला पनि ढल्छ। हेर्नुहोस् फेरि कस्तो भइसक्यो भने अब अहिले भन्नुहोस् न, अहिले गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई काङ्ग्रेस पार्टीकै सांसदहरूले राजीनामा दिनुपर्छ भनेको छ। यहाँ त कस्तो भयो भने यस्तो अराजक स्थिति सिर्जना भएको छ भने नि पार्टीभित्र छलफल गर्ने होइन कि अब त्यो बाहिरै बोल्ने, सरकार परिवर्तन भए भइ छ हो।
मध्य प्रदेशको मुख्यमन्त्रीलाई उहाँ होटलमा शपथ ग्रहण
अब अहिले शपथ ग्रहण भएको छ, अब त्यही पनि मुद्दा छ हेर्नुहोस् है।
भट्टी पसलमा
अब त्यसैले एउटा कुरो के भने अल्पमतकै सरकार, दुई वा दुईभन्दा बढी दलकै सरकार भएको बेलामा पनि जुन पार्टीको नेतृत्वमा चाहिँ सरकार बन्यो त्यो असफल भइसकेपछि उसले के गर्नुपर्ने हुन्छ कि आफूले ठाउँ छोडेर आफ्नै पार्टीमा अर्कोलाई ठाउँ दिनु पर्यो कि अर्को पार्टीलाई दिनु पर्यो नि।
हम पार्लियामेन्ट
यहाँ त त्यो चलन छैन हेर्नुहोस्। 48 सालको निर्वाचनपछि गिरिजाबाबु 51 सालमा गिरिजाबाबुले चाहिँ नीति तथा कार्यक्रम असफल भइसकेपछि उहाँले गर्नु पर्थ्यो के?
मेरो विचारमा देश घन्टीमय छ। समानुपातिकमा 75 लाख मत चाहिँ घन्टीमा बच्छ जस्तो लाग्छ मलाई।
75 लाख, 75 लाख अहिलेसम्म कसैले ल्याएन नेपालको पोलिटिकल पार्टीहरूमा।
75 लाख मत, 75 लाख मत, 75 लाख। अब अरूलाई भोट दिनु पर्ने छैन त, काङ्ग्रेसलाई भोट दिनु परेन, अब नेपाली कम्युनिस्ट पार्टीलाई परेन, एमालेलाई परेन, होइन?
एमाले त अब 1700 रहेछ नि यहाँ देखिए
पुलमानहरूलाई अर्कोहरूलाई यसो अलिकति चुहाइदिने हो, चित्त बुझाइदिने हो, अनि घप्लाक्क त कहाँ हाल्ने हो, घन्टीमै हाल्ने हो नि।
हो।
अब अरूलाई भोट दिने ठाउँ छ भने क्या 36 वर्षदेखि लुटेकोलाई फेरि पनि लुट भनेर लाइसेन्स दिने कुरा आएन। अब बनाउँछु भनेर आउनुलाई एकचोटि हेर्ने हो। 64 सालमा माओवादी जुन हैसियतको पार्टी बन्यो नि, त्यही हैसियतको पार्टी अब हुने निर्वाचनमा रासोपा हुन्छ।
केपी ओली अब चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ, चुनावमा जान सकिँदैन भने अरू कुरा होइन, झापा जान सकिँदैन भने शब्द टङ स्लिप भएर चुनावमा जान सकिँदैन भने हो। उहाँले चुनावमा जान सकिँदैन भन्ने सुन्यो भने झापा जान सकिँदैन भने हो, किन उहाँ झापा जान सक्ने कुनै परिस्थिति नै छैन हेर्नु। किनभने उहाँले त झापालाई यति तपाईँको चाहिँ बैमानी गरिदिनु भयो कि यो देश बनाउँछु भनेर मत लिएर गएर यो देश बिगारिदिनु भयो र नागरिकलाई भकाभक गोली ठोक्नुभयो के, अनि मैले छोड्दिनँ भन्नुभयो।
संसद पुनर्स्थापना हुनुपर्छ भने एमाले मादल बजाएको बजाइ छ।
अब हेर्नुहोस् एउटा कुरो हेर्नुहोस्, संसद पुनर्स्थापना भयो भने फेरि अर्को मुलुक अर्को भड्खालामा जाने भयो। जुन संसद असफल भएर उसले बनाएको सरकार असफल भएर हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति भइसक्यो, अब त्यही संसद पुनर्स्थापना गरेपछि के हुन्छ?
जस्तो ओलीजीले भन्नुभएको छ गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको त्यो छानबिन समितिमा म बयान दिने जाँदिनँ भनेर भन्नुभयो।
गगन थापा, सुनिल शर्मा, विश्वप्रकाश मध्ये नेपाली काङ्ग्रेसमा अब महामन्त्री को भएको हेर्न चाहनुहुन्छ भन्यो भने नि 95% अब सुनिल शर्माको विकल्प छैन भन्यो भने तपाईँको त्यो अचम्म नमान्दा हुन्छ। 95%ले त्यो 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 लोकप्रियता छ क्या।
त्यस्तो हुन्छ र भने जनमासमा त्यत्रो लोकप्रियता छ।
नेता भनेको एक युगमा एक दिन एकपटक जन्मिन्छ, त्यो भनेको नेपाली काङ्ग्रेसमा सुनिल शर्मै हो। एक युगमा एक दिन एकपटक जन्मिने नेता नेपाली काङ्ग्रेसले यो कसरी हो, यो बीपीको आशीर्वादले पा होला यतिको नेता।
एकपटक
हेर्नुहोस्, बीपीको गणेशमानको त्यो आशीर्वाद, त्यो त्यागले नेपाली काङ्ग्रेसले पाएको हो यतिको नेता।
नाइन पाउने खालको चाहिँ पार्टी होइन काङ्ग्रेस।
अब नेपाली काङ्ग्रेसको पनि महाधिवेशन हुँदैछ। महाधिवेशनमा नेपाली काङ्ग्रेसले सुनिल शर्मालाई महामन्त्री सर्वसहमत गरेर, पहिले के भोट गरे नपरे सर्वसहमत गरेर फिल्डमा गयो भने हो, त्यो गर्यो भने नि नेपाली काङ्ग्रेसले फेरि एकपटक चाहिँ जरा गाड्छ।
एउटा महामन्त्री सर्वसहमत, अर्कोको लागि बल्ल निर्वाचन हो। त्यस्तो गर्ला नि त काङ्ग्रेसभित्र कहाँ
नेपालको संसदीय इतिहासमा पहिलोचोटि संसद खरिद बिक्री गर्ने व्यक्ति शेरबहादुर देउवा। नेपालकै राजनैतिक दुनियाँमा घर बनाउँदाखेरि नै भविष्यमा म भ्रष्टाचार गर्छु, पैसा खुद कमाउँछु, राख्ने ठाउँ चाहिन्छ भनेर अन्डरग्राउन्ड सेफ्टी ट्याङ्की बनाउने मान्छे शेरबहादुर देउवा।
राख्ने ठाउँ चाहिन्छ। अरूले पानी राख्ने सेफ्टी ट्याङ्की बनाउँछन्, उहाँले पैसा राख्ने सेफ्टी ट्याङ्की,
भविष्यमा मेरो नाम तलमाथि होला भन्ने लागिसके पछाडि श्रीमतीका नामबाट चाहिँ सबै थोक ब्रह्मलुट गर्छु भन्ने मान्छे शेरबहादुर देउवा।
सिवेज राख्ने बनाउँछन् भनौँ।
तल सेफ्टी ट्याङ्की बनाउँदाखेरि पनि त्यो सेफ्टी ट्याङ्कीबाट कहिले कहिले चाहिँ थाहा पाएर त्यो असुरक्षित भयो भने त्यहाँभन्दा भित्र पनि अर्को सानो ट्याङ्की बनाउँछु भन्ने मानसिकतामा बस्या पनि त्यही शेरबहादुर देउवा परिवार। छोराका नामबाट सेनिटरी प्याडमा चाहिँ राजनीति गरेर नेपाली छोरीचेली महिलाहरूलाई प्रताडित गराउन सक्ने सामर्थ्य राख्ने व्यक्ति पनि त्यही शेरबहादुर देउवा। त्यही सेनिटरी प्याडको चाहिँ ट्याक्समा नेपालमा बनाए यति, विदेशमा बनाएकोमा ट्याक्स छुट भनेर छोराको बिजनेस प्रमोट गर्ने मान्छे शेरबहादुर देउवा।
जुन घटनाको बारेमा अनुसन्धान गर्नलाई चाहिँ आयोग बनाएको छ, त्यो आयोगले चाहिँ मान्छे बोलाउन सक्दैन भने त्यो राज्य के निरीह भएन, सिद्धियो नि, के हुन्छ? हेर्नु यहाँ कुरै छैन, हेर्नु यो हो भन्ने नै कुरो छैन। ओलीजीलाई आवश्यक पऱ्यो भने ओलीजीलाई सोधपुछ गर्न जरुरी छ, लेखक आवश्यक पऱ्यो भने लेखकलाई जरुरी छ, आइजी भयो भने आइजी, अथवा त्योभन्दा बाहेक अरू त्यो यदि सकेन भने त के हुन्छ?
त्यो घटनासँग जिम्मेवार को को छ?
फेलर होइन स्टेट।
शक्तिशाली मान्छेलाई छानबिनको प्रक्रियामै ल्याउन नसक्ने भनेपछि त कानुन त कमजोरका लागि मात्रै भयो।
अनि ल्याउन नसक्ने रहेछ, यो सरकार के काम लाग्छ? एकदमै।
केपी ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? यस्ता मुला थाङ्ने गफ गर्ने हो। त्यसैले मैले त्यो सांसद खान बरु छोडिदिएँ। त्यो उप प्रधानमन्त्री रवि भन्दा त मै सिनियर थिएँ, म उमेरमा पनि सिनियर थिएँ, जागिरमा पनि सिनियर थिएँ, जेलमा पनि सिनियर थिएँ। पहिले पहिलेका अहिलेका यी भोसडी गफ गरी हिँड्नेहरूसित म जेलमा पार्टनर पनि थिएँ। त्यस कारणले सबै कुरा मै हुन्थेँ नि त, ऊ त हुन्थेनन्। तर मैले त्यस्तो पनि रिजेक्ट गरिदिएँ, किनभने कहाँ लाग्ने हो त्यो कुराको बारेमा जानकारी हामीले चाहिँ राख्नुपर्छ।
निर्कल गर।
अनि नेपाल चाहिँ एउटा हिन्दू राष्ट्र किन नहुनु? जम्मा एउटा थियो नि त हिन्दू राष्ट्र, त्यो किन हुन नहुने भन्दाखेरि मोदीको ग्रिन सिग्नलमा जुङ्गा चल्यो कुरा बुझ्यो भनिन्छ नि, हो यो फोटोले चाहिँ जुङ्गा चल्यो कुरा बुझ्यो कुरा बुझ्यो भन्ने अर्थमा म बुझ्छु।
कुरा बुझ्यो।
नेपालको यो राजनीतिक तरलता होइन,
संसारभरि वाक्क दिक्क भएको छ नि त छिमेकीहरू
छिमेकी भने क्या हाम्रो जस्तै भने पनि चिन भनेको हाम्रो करेसापट्टिको छिमेकी हो, भारत भनेको आँगनतिरको छिमेकी हो क्या। हामी मूल ढोकाबाट प्रवेश गर्ने बित्तिकै पहिला हाम्रो आँगनतिर हुन्छ क्या, हामी करेसातिर जाँदैनौँ क्या।
आँगन।
हेर्नुहोस्, त्यो भूगोलले पनि हामीलाई चिनसँगको त्यो सम्बन्धमा त्यो ग्याप बनाएको छ। अहिले तपाईँले देख्नु भएको छ नि, जेनजीहरू पनि अधिकांश रासोपामा गइसके। उनीहरूलाई पनि के लाग्यो भन्दा बालेन शाह फोन उठाउँदैनन्, हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ बोलीको ठेगान छैन होइन, उनको फेरि एक पक्षीय छ। अब कुलमान घिसिङले उनको आफ्नो लाइनै तोडिहाले।
अब रविले कसको बाह्र बजाउँछन् त ठ्याक्कै भन्नु,
अब त्यस कारणले गर्दाखेरि यही पुराना दलहरू यही नेतृत्वमा अगाडि बढ्यो भने काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी यिनीहरू सबैको चाहिँ तपाईँको चाहिँ बाजा बज्छ, सबैको बाजा बज्छ, सबैको बाजा बज्छ।
सबैको बाजा बज्नु पर्यो।
केपी ओली नेपालको प्रचलित कानुन र संविधान भन्दा माथि हुनुहुन्छ, तपाईँले यही भन्न खोज्या हो?
गौरीबहादुर कार्कीको उसमा जान्न म उहाँ बयान दिन, म जान्छु बयान दिन भनेर उहाँ त घमण्ड देखिन्छ नि त हेर्नुहोस्।
तपाईँ झापाको क्षेत्र नम्बर 5 त हेर्नुहोस्, प्रत्येक घरमा विदेशमा बस्ने छोराले बाबुआमालाई फोन गर्छ, तपाईँको भोट ओली विरोधी हुनुपर्छ। यो अभियान सुरु भइसकेको छ। यो अभियान हामी गरेर देखाउँछौँ। गिरिबन्धु टी स्टेट प्राली, जसका कारणले गर्दा झापाको बिर्तामोडमा 900 भन्दा बढी घरधुरीहरू आज पीडित छन्, ती घर सरकारीकरण हुँदैछ। कसले जिम्मा लिन्थ्यो? केपी ओलीले लिनु पर्दैन, छोड्छन् झापाका मान्छेले। अहिलेको सरकार जेनजी विद्रोहको रगतको आलबाट उठेको सरकार हो। त्यसैले यसको वैधताको सन्दर्भमा हामीले डक्ट्रिन अफ नेसेसिटी बन्या हौँ। यसले जेनजी विद्रोहका विषयहरूलाई संस्थागत गर्न सकेन भने यसको समाप्ति पनि त्यहीँबाट सुरु हुन्छ। यो देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि जेनजीले आन्दोलन गरिदिया होइन, यो प्रष्ट भए हुन्छ। दोस्रो, 84को चुनाव 82मा गर्नका लागि गरे होइन, गरे के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, गरे के संसद मन्त्री नहुने व्यवस्था, विज्ञ मन्त्री हुनुपर्ने, गरे के हो विदेशमा बस्ने नेपालीलाई मतदान दिने अधिकार। यो जेनजी विद्रोह फागुन 21 गते चुनावका लागि मात्रै होइन। यदि तिमी डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको सन्दर्भमा सबै दललाई सहमति हुँदैनन् भने जनमत सङ्ग्रह गरौँ न, नागरिकको भावना बुझौँ। जहिले पनि नेता लिडर भन्ने चिज त नागरिकसँग, राज्यसँग, राज्यका आवश्यकतासँग, समयसँग बाँच्न सक्नुपर्छ, नत्र डाइनोसर जस्तै लोप हुन्छन्। लोपको सङ्केत नेकपा एमाले देखाइरहेको छ।
अब जहाँसम्म ओलीजीको कुरो छ हेर्नु, अब ओलीजीको कुरो पनि के हो हेर्नुहोस्, उहाँ चाहिँ सरकारमा भए बेला त्यस्तै कुरो अर्कोले गर्दा के हुन्छ, उहाँले के गर्नुहुन्छ, कुरो त त्यसलाई फर्काएर पनि हेर्नुपर्ने होला नि। त्यसैले त्यस्तो धेरै भोलि आखिरमा जनताले हेरिरहेको छ नि सबै कुरो। हिजो पनि त उहाँहरूको क्रियाकलाप हेरेरै विद्रोह भएन हो,
तर केही न केही हदसम्म हिजो पछाडि आज एमाले अलिकता आतङ्कित बनेको छ। एमाले जसरी शेख हसिनालाई मृत्युदण्ड दियो नि बङ्गलादेशमा, नेपालमा ठ्याक्कै मृत्युदण्डको कानुन नभए पनि जन्मकैदको कानुन त छ। कहीँ न कतै घुम्दै फिर्दै त्यो खालको कानुनी कडगरामा उभिनु पऱ्यो र त्यो दिन आउने हो कि भनेर एमाले आत्तिएको त होइन।
होइन? ओलीजी त सुरुदेखि आत्तिनु भएको छ नि। हेर्नुहोस्, एउटा कुरो त के हो भने त्यो देशको प्रधानमन्त्री, दुई तिहाईको समर्थन प्राप्त भएको प्रधानमन्त्री आज गुन्डोमा गएर फेत्र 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 गरेर बोल्नु परेको छ। हेर्नुहोस्, भन्नुहोस् त आफै आफै हो, एकदम हो, एकदम हो।
जुन बरबराहट छ नि ओलीको, यो डरले हो, कतै जन्मकैद गइन्छ कि भनेर,
हेर्नुहोस्, त्यसैले होइन, त्यो पनि फेरि उहाँले सामना गर्न तयार। हेर्नु, पोलिटिक्समा त सामना गर्ने हो, जे आउँछ भोलि आफ्नो मिस्टेक भएर रहेछ, अपराध भएर रहेछ भने त्यसलाई त स्वीकार्नु पऱ्यो नि, होइन?
कि देश छोडेर भाग्नु पऱ्यो, होइन सामना गर्नु पऱ्यो, हसिना चाहिँ भाग्नु पऱ्यो कि।
सामना गर्नै पर्छ नि। हेर्नु, यो कुनै होइन, कुनै कुनै उपाय नै हुन्न नि। अब राज्य सत्ता सञ्चालन गर्छु भनेर लाग्ने अनि त्यसपछि सामना गर्न चाहिँ नसक्ने हो भने त के हुन्छ हेर्नुहोस् होइन।
अघिल्लो सरकारले अरू सहकारी ठग जो प्रमाणित भए उनीहरूलाई सहकारी ठगीको मात्रै मुद्दा लगाउने, 5 लाख 10 लाख धरोटीमा रिहा गर्ने, कतिलाई त बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खान त घरै आइपुग्ने, 10 लाख बुझाएर ठगेको छ 14 करोड, धरोटी छ 10 लाख, त्यो पनि सेटिङमा हेर्नुहोस् त, त्यो अञ्जना कोइराला त फरार भनेर फरार सूचीमा भनेर राख्यो पहिला, त्यस पछाडि त फुत्त कहाँ कहाँबाट सेटिङ मिलाएर 10 बजे फुत्त हाजिर भयो अदालतमा, त्यस पछाडि बेलुका 5 बजे त तात भात खान हो, तात भात खान घर पुगिहालिन्।
ऋषिकेश पोखरेलकी श्रीमती
अर्को त्यो ज्ञानबहादुर बमजन भन्ने जीवराईको जेठान, उसलाई त झन् रेड कर्नर नोटिस थियो। उनी कसरी विदेशबाट नेपाल आए, कसरी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चेक भएन, त्यहाँबाट उनी आन्तरिक टर्मिनल हुँदै पोखरा पुगे, 10:30 बजे अदालतमा हाजिर भए। उनी त बिहान तात भात खाएर अदालतमा हाजिर भएको, दिउँसो खाजा खाने भएर पुगे, खाजा खान पुगे।
ए खाजा खानै पुगे
हेर्नुहोस् उनी त झन्। अब रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि झुन्ड्या छ होइन। त्यस कारणले गर्दा सम्पत्ति शुद्धिकरण चाहिँ अघिल्लो सरकारले रवि लामिछानेमाथि त्यो ज्याजती गरे हो, त्यो ज्याजती यो सरकारले चाह्यो भने फिर्ता लिन सक्छ।
हो।
नजिर कुनलाई मान्छ भन्दा अञ्जना कोइरालाको मुद्दालाई नजिर मानेर, गीता बस्नेतको मुद्दालाई नजिर मानेर, अब चाहिँ यो ज्ञानबहादुर बमजनको मुद्दालाई, देवकुमार नेपाली, उनीहरू त प्रमाणित सहकारी ठग हो नि, सञ्चालक पनि हो, अध्यक्ष पनि हो, ऋण समितिका सदस्य पनि हो।
बमजनको मुद्दालाई नजिर मानेर।
त्यसलाई आधार मानेर रवि लामिछानेको पहिलो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा यो सरकारले फिर्ता लिइदिनु पर्छ। त्यस पछाडि मात्र रासोपाले निर्वाचन भन्नुपर्छ। हेर्नुहोस् है, फेरि अहिले रासोपाले अलिकति उत्तेजित भएर यो ब्लन्डर गर्यो भने नि 82 सालमा कुनै पनि हालतमा चुनाव हुँदैन, 83को मङ्सिरसम्ममा चुनाव हुन सक्छ।
अब जाँचबुझ समितिले गौरीबहादुर कार्कीको छ त्यो छानबिन समितिले रवि लामिछानेलाई बोलाएर 9 घन्टा बयान लियो होइन। अब बयान लियो, जुन घटनासँग रवि लामिछाने त्यति धेरै सरकार छैन उनको, भरे त्यो नखु कारागारबाट बाहिर निस्केका सवाललाई लियो होला भनेर भन्न सकिन्छ। तर ओलीलाई र लेखकलाई अथवा तत्कालीन आइजिपी सिडिओलाई बोलाएर चाहिँ किन लिन सक्दैन?
यही त छ कुरो। अझ
रविलाई बयान लिन सक्ने छानबिन समितिले
मैले यो त्यो आयोगको चाहिँ जो अध्यक्ष हुनुहुन्छ गौरीबहादुर कार्की, उहाँको इन्टरभ्यू सुनेको थिएँ।
गौरीबहादुर कार्की
उहाँले के भन्नुभयो भने रवि लामिछाने आफै जेलबाट निस्कनु खोज्नुभयो होइन, सुरक्षाको लागि तपाईँ निस्किदिनुहोस् भनेर जेलरले भने भनेर, मलाई यदि म निस्किने हो भने त मलाई पत्र चाहिन्छ भनेपछि पत्रमा जेलरले नै आफूले हस्ताक्षर गरे भनेर उहाँले नै बोल्नु भएको छ हेर्नुहोस् है। त्यसैले रवि लामिछानेको वास्तवमा चाहिँ जेलबाट निस्कने कुरोमा जुन अहिले जसरी एउटा प्रचार गरियो नि त्यो गलत भयो हेर्नुहोस्,
रविका कारण 15,000 कैदी भागे भने
गलत कुरो, त्यो गलत कुरो एउटा कुरो हो। जहाँसम्म चाहिँ अर्को कुरो छ हेर्नुहोस्, वास्तवमा अब आयोगले त काम गर्ला नि, गर्नै पर्छ कहाँ, आयोगले गर्न सकेन भने आयोगमा बस्नुको औचित्य हुन्न हेर्नुहोस्। जुन घटनाको बारेमा अनुसन्धान गर्नलाई चाहिँ आयोग बनाएको छ त्यो आयोगले चाहिँ मान्छे बोलाउन सक्दैन भने त्यो राज्य के निरीह भएन, सिद्धियो नि, के हुन्छ हेर्नु। यहाँ कुरै छैन हेर्नु, यो हो भन्ने नै कुरो छैन। ओलीजीलाई आवश्यक पऱ्यो भने ओलीजीलाई मतलब सोधपुछ गर्न जरुरी छ, लेखक आवश्यक पऱ्यो भने लेखकलाई जरुरी छ, आइजी भयो भने आइजी, अथवा त्योभन्दा बाहेक अरू
त्यो घटनासँग जिम्मेवार को को छ?
त्यो यदि सकेन भने त के हुन्छ, फेलर होइन स्टेट।
शक्तिशाली मान्छेलाई छानबिनको प्रक्रियामै ल्याउन नसक्ने भनेपछि त
अनि ल्याउन नसक्ने रहेछ यो सरकार के काम लाग्छ, एकदमै त्यो भइहाल्छ हेर्नु।
कानुन त कमजोरका लागि मात्रै भयो।
त्यसो भए उनीहरूले हेर्नुहोस् यो डिस्क्रिमिनेसन गर्नै हुन्न। रवि लामिछानेलाई बुझ्यो ठिकै छ, त्यो रवि लामिछानेलाई बुझ्ने कुरो बेटीको भन्ने होइन, तर त्यो बाहेक अरूलाई किन बुझिएको छैन, बुझ्नु जरुरी छ। अब हुन त हामी गर्छौँ भनेर नै भनेको छ आयोगले, मलाई लाग्छ आयोगले गर्छ जस्तो लाग्छ मलाई है, मलाई चाहिँ त्यस्तो लाग्छ है।
विश्वास छ तपाईँलाई?
त्यहाँ चाहिँ भएका मान्छेहरूको चाहिँ जुन होइन
ओली लेखक सबैलाई खापुङ सबैलाई बोलाएर बयान लिन्छ, यसले छानबिनको प्रक्रियामा ल्याउँछ भन्ने विश्वास छ
हेर्नु, त्यो तपाईँ गए पनि सक्नुपर्छ, म गए पनि सक्नुपर्छ, त्यो पदै त्यही हो नि,
तपाईँलाई? यदि छानबिन समितिको प्रमुख बनाएको भए, छानबिन आयोगको प्रमुख बनाएको भए
सक्नै पर्छ, सक्नै पर्छ। तपाईँलाई दिएकै दायित्व त्यो, राजीनामा दिनु पऱ्यो, सक्दिनँ भने अर्को आउँछ, सक्नै पर्छ त्यो।
कि सक्दिनँ भनेर राजीनामा दिएर हिँड्नु पर्यो?
उही ओलीजीले चाहिँ नसकेर राजीनामा दिएर भाग्या त हो नि, कि त्यस्तै गर्नु पऱ्यो होइन? दुई तिहाई कुरो।
यो रविका सवालमा अब पार्टी एकदमै चुनाव त यो एमाले बाहेक सबैलाई चुनाव लागेको जस्तो देख्छु मैले, यसो छाँटकाट हेर्ने
एमालेलाई पनि चुनाव लागेको छ।
हो भने
है, तपाईँहरूले हेर्नुहोस् न, हामी चुनावदेखि भाग्दैनौँ भने के भने नि,
तर एमाले बहानाबाजी त गरिरहेछ नि।
होइन? चुनाव होइन, बहानाबाजी अलग हो, त्यो केही बहानाबाजीले काम गर्नु, उनीहरूलाई पनि थाहा छ चुनाव हुन्छ भन्ने कुरो।
कतै ओली फस्छन् कि भनेर चाहिँ ओली बचाउनलाई बहानाबाजी गरे हो।
चुनावमा जानुपर्छ भन्ने होइन। सवाल के हो भने अहिले कहीँ मलाई कारवाही हुन्छ कि बास, त्यति मात्रै हो, त्यो बाहेक अरू केही होइन, यति नै हो।
त्यसो भए यति बुझ्नु पर्यो होइन, ओली बचाउन एमाले बहानाबाजी गर्यो।
गरेको छ। ए पुरै एमाले होइन, योगेश भट्टराईको कुरो सुन्नु भएको छ होइन, के भनेको छ?
योगेश भट्टराई, अरू उषा किरण तिमसिना,
अनि अब त्यहाँ उषा किरणको त अझ कुरै अर्कै छ, 24 किरणको घटना नै ओलीजीले गर्दा घटिया भनेर भनेको छ होइन। अरू पनि हेर्नुहोस् न, सुरेन्द्र पाण्डेको कुरो हेर्नुहोस् होइन, गोकुल वास्तुको कुरो गर्नुहोस् होइन, के भनेको छ उहाँहरूले।
गोकुल बास्कोटा नै इभन
त्यसै सिङ्गो एमाले त्यो पक्षमा छँदै छैन हेर्नुहोस्।
एउटा तब्का चाहिँ मरिमेटेर ओली बचाउन लागेको छ।
त्यति मात्रै हो यार होइन। बचाउन लाग्ने स्वाभाविक पनि हो, आफ्नो नेतालाई त बचाउनु लाग्नु स्वाभाविकै हो नि, तर कसुर गरे रहेछ, त्यस्तो किसिमको कमजोरी भएर रहेछ भने कारवाही हुने कुरो पनि त दोस्रो कुरो हो नि, त्यसलाई पनि त समर्थन गर्नै पर्ने हुन्छ पछि हेर्नुहोस्।
अब रविको सवालमा आज रासोपाको कन्सर्न भनेको रवि चाहिँ चुनाव अगाडि निकाल्न पाए हुन्थ्यो भन्ने कन्सर्न।
अब मलाई के लाग्छ हेर्नुहोस्, रवि लामिछानेको मुद्दाको
तपाईँ यो विषयमा म कदेखि अहिलेसम्म सबै कुरा तपाईँलाई थाहा छ यो मुद्दाको विषयमा के हो वास्तविकता भन्नुहोस् त।
होइन यस्तो छ कि रवि लामिछानेलाई
चुनाव अगाडि निकाल्न सम्भव छ कि छैन?
त्यो मुद्दामा थुन्नुपर्ने जरुरी नै थिएन हेर्नुहोस्। एउटा कुरो त संसदको प्रतिवेदन आएछ, संसदको प्रतिवेदनले के भनेको छ भने त्यो विभिन्न सहकारीबाट पैसा ल्याउन रविको कुनै हात छैन भनेर लेखेकै छ नि, त्यो सूर्य थापा होइन र टिभीमा बोल्या।
अह
हेर्नुहोस् अझ त्यहाँ के छ भने संसदको प्रतिवेदनमा रवि र छवि चाहिँ 25 लाख ऋण लिन चाहिँ नेपाल ब्याङ्क गए। अनि नेपाल ब्याङ्कले के भन्यो भने अब यसमा त अध्यक्ष चाहिन्छ, सही गर्नुपर्छ भनिसकेपछि जीबीले के भनेको छ भने त्यो 25 करोडको लागि पनि म सही गर्न ब्याङ्कमा जान्छु, आऊ तिमीहरू फर्केर आऊ, पैसा कति चाहियो तिमीहरूलाई भनेको छ,
अह
लेखेको छ, त्यो संसदकै प्रतिवेदनमा लेखेको छ होइन। अनि अर्को के पनि छ भन्दाखेरि नेपालमा दुईवटा कुरो गरेका छन्, यदि आफूसँग पैसा अलि जम्मा हुँदै गइसकेपछि धनी भएपछि कि मिडियामा लगानी गर्ने कि राजनीतिमा प्रवेश गर्ने।
अह
हेर्नुहोस् त्यो क्रममा 71-72 सालमा चाहिँ त अन्नपूर्ण मिडियामा त प्रवेशै गरिरहेको छ र जीबी। पछि रवि लामिछानेलाई उनले एक प्रकारले हायर गरे अब हेर्नुहोस्, रवि लामिछानेको त हैसियत थिएन नि त्यो मिडिया त्यो, अनि
भनेको कालोलाई सेतो धन बनाउन मिडियामा इन्भेस्ट गर्ने।
त्यो त्यसो होइन, त्यसो चाहिँ नभनौँ होइन। अब त्यो त किनभने इलिगल आएछ भने एउटा कुरो हुने हो। खालि मैले भने चाहिँ जीबी राईले के सोचेका छन्, के देखिन्छ भने उनी मिडियामा लगानी गर्न इन्ट्रेस्टेड थिए। रवि लामिछाने अमेरिकाबाट फर्कनुभन्दा अगाडि भनौँ न होइन, अन्नपूर्ण मिडियामा लगानी गरे भनेर त्यही संसदको छानबिन प्रतिवेदनमा लेखेको छ होइन। उनले कहाँ बाहिर जाने बेलामा चाहिँ म उपाध्यक्ष हुँ भनेर चाहिँ अन्नपूर्ण मिडियाको उपाध्यक्ष हुँ भनेर बोलेकै कुरो त्यहाँ दिएको छ होइन। त्यसैले के हो भन्दाखेरि जीबी लामिछानेले चाहिँ मिडिया सञ्चालन गर्न खोजेको थिए, त्यो बेलामा रवि लामिछानेले पनि हुन्छ कि भनेर गयो। अब त्यसमा त्यहाँ त्यो पैसा ल्याउनेमा उनको कुनै हात छैन हेर्नुहोस्। हो, उनको नाममा जुन सेयर के अरे लोन क्रिएट गरिरहेको छ त्यसमा पनि उनको सही छैन हेर्नुहोस्।
भूमिका छैन।
त्यसैले त्यो मुद्दामा उनलाई थुन्नुपर्ने प्रकारको स्थिति पनि होइन हेर्नुहोस्।
अब अहिले जुन मुद्दा तुलसीपुर अदालत पुगेको छ, के हुन सक्छ त्यहाँ?
होइन, त्यो त यस्तो छ हेर्नुहोस्, यो अब त्यो मुद्दामा अहिले जुन परिस्थिति परिवर्तन भएर उहाँहरूले जुन निवेदन हाल्नु भएको छ रवि लामिछानेको तर्फबाट, त्यसमा त व्यवस्थित छ नि।
रिमाइन्ड हुन सक्छ सक्दैन त्यसलाई
थुनेको मान्छेलाई पनि बिचमा छोड्न सक्ने, छोडेको मान्छेलाई पनि थुन्न सक्ने व्यवस्थित छ लमा हेर्नुहोस् है।
थुन्न सक्ने?
त्यो परिस्थिति परिवर्तन भएको कुरो देखिनु पऱ्यो होइन, थुन्नुपर्ने अवस्था छैन
तर जिल्लाले त हेर्न तयार भएन।
होइन। अब यो त यस्तो हो नि, अब जिल्लाले तयार भएन, हाइकोर्टमा आएछ, त्यो भोलि सर्वोच्च पनि आउला होइन। त्यसैले चाहिँ के छ भन्दाखेरि थुन्ने आदेश गरिसकेका मान्छे चाहिँ एकदम थुनिया थुने पनि हुन्न हेर्नुहोस्, छोड्या मान्छे चाहिँ थुन्नै हुन्न भन्ने पनि होइन हेर्नुहोस्।
त्यो नेपालको ल एन्ड अर्डर यस्तो भयो कि निर्दोष मान्छे पनि धेरै वर्ष पूर्व पक्षमा थुना पर्ने भयो क्या।
हो हो, त्यो त भएको छ। त्यही भएर
ल दोषी होला निर्दोष होला त्यो छानबिनको एउटा पाटो रह्यो,
फेरि एउटा यस्तो एउटा के छ भने यो थुन्ने भने चाहिँ कस्तो हुन्छ भने मुद्दाको नेचर हेरेर त्यसले के भन्छ भने समाजमा पार्ने त्यसको असर र उसको इन्डिभिजुअल राइट दुईटालाई हेर्ने भनेर भन्छ।
प्रकृति हेरेर।
अनि नथुनी नहुने भयो, अब एकछिन मानौँ उसले फेरि अपराध गर्न सम्भावना भयो, उसले चाहिँ तथ्य प्रमाण सङ्कलन गर्नलाई चाहिँ अप्ठ्यारो सिर्जना गर्ने, न्याय सम्पादन गर्न अप्ठ्यारो सिर्जना गर्ने भयो भने मात्र थुन्ने भन्छ हेर्नुहोस्। फेरि ठगी मुद्दा भने त मिलापत्र हुने मुद्दा पनि हो, त्यहाँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध जोडिया छ हेर्नुहोस्, त्यो जोड्नको लागि जोडिया हो हेर्नुहोस् होइन होइन एकदम एकदम त्यो पूर्वाग्रह त देखिन्छ नै, देखिन्छ त्यो त।
त्यो पूर्वाग्रह साँधेर जोडिएको राज्यको तर्फबाट।
तत्कालीन सरकार ओली सरकारको पूर्वाग्रह हो त्यो।
देखिन्छ। किनभने त्यो त किनभने नि त्यहाँ चाहिँ निकिता पौडेलको अनुसन्धानले देखाउँछ नि त्यो कुरो। निकिता पौडेलको पैतृक सम्पत्ति पनि रोका भएको छ। उनी 2019मा विवाह भयो निकिताको, त्योभन्दा अगाडिदेखि उनको चाहिँ छानबिन भएको छ,
अगाडिसम्मको छानबिन, सम्पत्ति छानबिन गरिएको छ।
छानबिन भएको छ।
खैर अब यो तपाईँले भन्नुभयो यो आर्थिक पाटोको मुद्दा हो, यो चाहिँ बिगो बराबरको रकम धरौटी राख्छु भन्ने पनि त आयो एकचोटि।
अब त्यसमा चाहिँ त अलिकति डिबेट छ हेर्नु, कतिलाई बिगो भन्ने होइन। उहाँको नाममा ऋण खडा गरे 2 करोड मात्रै हो,
Totally as a whole
तर चाहिँ विभिन्न सहकारीबाट चाहिँ त्यो ग्लोबल के अरे उसको के मिडिया रे त्यो गोर्खा मिडियामा विभिन्न पैसाहरू आएको छ हेर्नुहोस्।
Gorkha media
त्यो पैसा फेरि रवि लामिछानेको हस्ताक्षरमा खर्च भएको छ हेर्नुहोस्। पैसा ल्याउनुमा उहाँको हात छैन, तर खर्च चाहिँ भएको छ होइन।
खर्च गर्नुमा आएको छ
त्यहाँ कर्मचारीलाई स्यालेरी गएको छ, अनि त्यसपछि त्यो अब गोर्खा मिडियालाई चाहिँ स्थापित गर्नलाई अब सामानहरू किन्ने पर्याप्त भएको छ।
भनेको आफूले लिँदै नलिएको पैसाको भागीदार अहिले रवि लामिछाने बन्नु परिरहेको छ।
तर होइन यस्तो छ, त्यो त उहाँले स्यालेरी त खानुभयो होला होइन, त्यो बाहेक त के कुरो भयो
अरूलाई स्यालेरी खुवाएको पनि।
खुवाएको पनि। फेरि अरूलाई मुद्दा चलाएको छैन नि। फेरि गोर्खा मिडियामा रवि लामिछाने मात्र चाहिँ थिएन नि कर्मचारी, उनी सेयर होल्डर पनि थिए, कर्मचारी थिए, अरू पनि त कर्मचारी थिए, अरूलाई त मुद्दा चलाइएको छैन हेर्नुहोस्।
यी यावत कुराहरू हेर्दा तपाईँ अब 3 दशकभन्दा लामो समय तपाईँ वकालत पेसामा निरन्तर हुनुहुन्छ। तपाईँ देशले मानेको पूर्व महाधिवक्ता समेत भएको र आजको दिनमा वरिष्ठ अधिवक्ता हुँदाखेरिमा पनि रमण कुमार श्रेष्ठले के भन्नुहुन्छ त भनेर देश र जनताको चासो रहन्छ। यो फागुन 21 को निर्वाचन अगाडि रवि छुट्न सक्ने सम्भावना देख्नुहुन्छ हजुरले?
होइन हेर्नुहोस्, एउटा तपाईँलाई एउटा भनौँ, यो अहिले स्टेटले चाह्यो भने के हुन्छ भन्ने कुरो, जस्तो
यदि राज्यले सहजीकरण गरिदियो भने?
हेर स्टेटले चाह्यो भने के हुन्छ भन्ने कुरो, जस्तो नारायणमान विद्युत लगायत मान्छेहरूलाई कर्ण हेजुको हत्यामा चाहिँ चार्ज लागेको थियो नि त, सबैलाई छोड्या होइन र।
हो हो
अलि अगाडि धेरै समय जानु पर्दैन, मलाई लाग्छ 2-2.5 वर्ष भयो होला, रेशम चौधरी जसलाई मुद्दा लागेको थियो,
हो, जन्मकैदको फैसला भयो
उहाँलाई जेलबाट ल्याएर सांसदको शपथ ग्रहण गरायो होइन र,
निश्चय पनि
अनि उहाँकै मुद्दा चाहिँ माफी मिना भयो होइन र।
हो।
त्यसको मात्रै किन भन्नुहुन्छ, अरू क्रिमिनल केसका मान्छेहरूलाई पनि भएको छ हेर्नुहोस्। त्यसैले एउटा कुरो के हो भने हेर्नुहोस्, त्यसैले चाहिँ गभर्मेन्टलाई के अधिकार पनि हुन्छ हो, अदालतले अदालतको आदेशले चुनिएको छ होइन, अदालतले पनि सोच्नुपर्ने हुन्छ। त्यसो भए हुनाले हेर्नुहोस्, अब चुनाव अगाडि छुट्न सक्दैन त कसरी भन्ने, तर कुरो के हो भने अदालतको आदेश बेगर छुट्ने स्थिति त छैन फेरि हेर्नुहोस्। त्यो बेलामा चाहिँ सरकारको तर्फबाट केही पहल हुनसक्छ नि।
पहल कदमी हुन सक्छ
रेशम चौधरीलाई अब थुनिया मान्छेलाई ज्यान मुद्दामा फैसला भोगिरहेको मान्छेलाई के गरे, अब शपथ ग्रहण गरायो होइन र, मिल्थ्यो र त्यो
हो। माफी दिने निर्णय पनि तत्कालीन प्रचण्ड सरकारले गरेकै हो, किनभने प्रत्यक्ष यिनी कसुर छैनन् भन्ने।
माफी दिने निर्णय पनि भयो। त्यसैले चाहिँ के हो भने अब त्यो त माहौल बनाउने कुरो हो हेर्नुहोस् है। मलाई लाग्छ अब रवि छुट्दा निर्वाचनलाई त मद्दतै हुन्छ नि, अब तर छोड्न अदालतले आदेश गर्नुपर्ने जरुरी छ होइन। त्यसमा अलि पोलिटिकल पार्टीहरू सफ्ट हुने हो भने त्यो सम्भावना नहुने भन्ने कुरो हुँदैन हेर्नुहोस्।
अब अहिले धेरैले राजनीतिक दलहरू दर्ता गरिरहेको बेला छ। राजनीतिक दलहरू यति धेरै खुलेका छन्, चर्चित मान्छेहरूले पनि खोलेका छन्, राजनीतिक विचारधारा भएका मान्छेहरू अहिले दल खोल्ने दौडानमा छन्। सम्पूर्ण देशले मानेको एक खालको चाहिँ न्यायालयको सेक्टरमा राम्रो काम गरेको, राम्रो छवि बनाएको व्यक्ति रमण कुमार श्रेष्ठ वरिष्ठ अधिवक्ता पनि भएको, पूर्व महाधिवक्ता पनि भएको, तपाईँ चाहिँ दल नखोल्ने यो पटक?
यस्तो छ हेर्नुहोस्, यो दल खोल्न त सजिलो हुन्छ तर चलाउन गाह्रो हुन्छ एउटा। दोस्रो कुरो फेरि आफ्नो आफ्नो एउटा सोचको कुरो पनि हो हेर्नुहोस्। यो जसरी अहिले दल खोलेको छ नि त्यो गलत हो हेर्नुहोस्। दलमा तपाईँले भाजपाको हिस्ट्री हेर्ने हो भने 1980तिर 1 सिट 2 सिट कति थियो हेर्नुहोस्।
हो,
उसले आफूले सिङ्गल अथवा उसको अहिले पनि सिङ्गल गभर्मेन्ट छैन नि, कति वर्ष भयो अहिले 25मा आउँदा अहिले दुई कार्यकाल मोदीजी प्राइम मिनिस्टर हुनुभयो भनौँ न, अब 15-16तिर भनौँ न, भनेपछि कति वर्ष भयो, 30-35 वर्ष लागेको छ कि।
छैन, अहिले गठबन्धनको सरकार हो, एनडिएको हो।
राम्रो काम गर्दै आउनलाई पनि त्यो सरकारमा त्यसरी स्थापित हुनलाई 30-35 वर्ष लाग्छ। हाम्रोमा हामी कहाँ त कस्तो छ भने दल किन खोल्ने, अब हङ पार्लियामेन्ट हुन्छ, एक दुईवटा मन्त्री पाइहालिन्छ कि भनेर खोलेका छन् धेरैले हेर्नु। त्यो गलत कुरो हो हेर्नुहोस्, होइन?
त्यो त तपाईँ जतिको मान्छे कुनै पोलिटिकल पार्टीमा राम्रो छवि भएको पोलिटिकल पार्टीमा जाँदै गर्दाखेरिमा पनि चुनाव जित्ने त प्रबल सम्भावना छ
त्यसैले होइन होइन यस्तो होइन होइन चुनाव जितेर हेर्नुहोस् न, एउटा कुरो यस्तो हो, यो चाहिँ के छ भने सांसदै भएर होइन
तपाईँलाई नचिनेका अहिले भरै थोरै मान्छे छन्, राम्रो छविको रूपमा परिचित हुनुहुन्छ।
होइन सांसदै भएर मन्त्री नै भएर होइन सांसदै भएर मन्त्री नै भएर मात्रै मुलुकको परिवर्तन गर्न सकिन्छ भन्ने होइन नि। हामी जस्तो मान्छे बाहिर बोल्ने मान्छे पनि जरुरी छ नि। त्यसले धेरै काम गरिरहेको छ हेर्नुहोस्, एउटा सांसदले भन्दा बढी काम गर्छ। त्यसो भए हुनाले त्यो दल खोल्ने भनेको कुरो चाहिँ त्यो हाम्रो अब सोचभन्दा बाहिरको कुरो हो, मेरो त सोचभन्दा बाहिरको कुरो हेर्नुहोस्। दलमा सक्रिय हुने भन्ने कुरो पनि हेर्नुहोस्, किनभने यो धेरै अगाडि छोड्या हो क्या। त्यसैले के सोच्नु पऱ्यो अहिले, अब मैले देख्दैछु हेर्नुहोस्, अब धेरै साथीभाइहरूले दल खोलेका छन्, अध्यक्ष भएको छन् हेर्नुहोस्, होइन होइन त्यो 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 गलत हुन्छ कि।
अनि तर प्रपर सम्भावना बोकेको मान्छे तपाईँ होइन? अब
त्यसको लागि चाहिँ छुट्टै सेक्रिफाइस चाहिन्छ हेर्नुहोस्, छुट्टै सेक्रिफाइस चाहिन्छ हेर्नुहोस्। किनभने त्यो दल भने चाहिँ दल सञ्चालन गर्न त्यति सजिलो पनि छैन होइन।
मन्त्री भएर प्रधानमन्त्री भएर देश हाँक्दाखेरिमा जुन आफ्नो अठोट छ, जुन उद्देश्य छ, त्यो तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्छ।
के हुन्छ मन्त्री होइन, सुन्नु होइन, एउटा कुरो म मन्त्री भएर के हुन्छ, परिवर्तन गर्न सकिएन भने के अर्थ छ? अहिलेकै मतलब सिस्टममा तपाईँले त केही गर्नै सक्नुहुन्न हेर्नुहोस्। त्यो भए हुनाले सिस्टमकै बारेमा प्रश्न उठेको छ हेर्नुहोस्। अब इलेक्सन पद्धतिको बारेमा हामी जस्तो बाहिर एउटा जनमत क्रिएट गर्ने, लबिङ गर्ने भनौँ न, त्यो मान्छेको पनि जरुरी छ हेर्नुहोस्। त्यसो भए हुनाले मलाई चाहिँ म सन्तुष्ट छु है बाहिर बसेर। मैले जे कुरो आखिरमा एउटा कुरो के छ भने मुलुक ठिक किसिमले चलाएको छैन, त्यसलाई आलोचना गर्ने, समालोचना गर्ने, ठिक किसिमले चलाउनलाई आफूले खेल्नुपर्ने भूमिका खेल्ने मान्छेहरूको पनि जरुरी छ नि, चाहियो।
कोही पात्र त चाहियो नि।
त्यसैले हेर्नुहोस्, त्यो हामी जस्तो मान्छे बाहिर जरुरी छ हेर्नुहोस्, भित्रभन्दा बाहिर जरुरी छ भन्छु म।
होइन, बाहिरबाट खेल्ने भूमिका त तपाईँहरूले सराहनीय भूमिका निर्वाह, कुनै कन्जुसै गर्नु पर्दैन। यो कुरा तपाईँको चाकडीमा या फगत प्रशंसामा भनेको शब्दहरू पनि होइनन्, किनकि राष्ट्रका लागि बोलेको र काम गरेका मान्छेहरूको प्रशंसा गर्न हिचकिचाउनु पर्दैन। र अब अहिले हेर्ने हो भने प्रचण्डजीको भूमिकालाई कसरी हेरिरहनु भएको छ त? अब उहाँले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, 8, 10वटा 11वटा पार्टीहरू एकुमुलेट गर्नुभएको छ, एकत्रित गर्नुभएको छ।
हेर्नुहोस्, एउटा
चुनाव चिन्ह पनि 5वटा चुच्चा भएको तारो बनाउनु हो, हँसिया हतौडो छोडेर।
यस्तो छ हेर्नुहोस्, एउटा कुरो त के छ भने
नेपाली राजनीतिमा चलायमान पात्र प्रचण्ड।
पुरानै अवस्थाले अब हुन्न भन्ने त मलाई पनि लाग्यो। नयाँ नयाँ कुरो सुरुवात गर्नुपर्छ। त्यही क्रममा अब धेरै
अब चाहिँ नयाँ केही गर्नुपर्छ है भन्ने हो प्रचण्डको सोच।
धेरै
त्यसो भए
किन अहिले जेनजीको आन्दोलनको समर्थन गर्ने सबभन्दा प्रखर मान्छेको हो
पुष्पकमल दाहाल प्रचण्ड
बस। त्यसैले एउटा त्यो अब भलै त्यसले परिणाम दिन्छ कि दिन्न त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, त्यो सेकेन्डरी विषय हो।
त्यो सेकेन्डरी विषय भयो।
त प्रयास छ नि, त्यो पोजिटिभ हो हेर्नुहोस्। किन प्रयास त गरे नि, हुने नहुने कुरो त किनभने फेरि त्यो भित्र समावेश भए मान्छेले ठिक काम गर्नु पऱ्यो, करप्सन नगर्नु पऱ्यो होइन। अब त्यहाँ इमान्दार मान्छेहरूलाई अगाडि बढाउनु पऱ्यो पार्टीले होइन। त्यही भयो हिजो गरेकै जस्तै काम गरियो भने त्यो पार्टी पनि त्यही हुन्छ, जति मिलेर के हुने हो र होइन। यहाँ फेरि अर्को कुरो तपाईँले विचारको जुन कुरो गर्दाखेरि पनि विचार पनि धेरै क्रान्तिकारी मात्रै पनि राख्नुपर्ने जरुरी छैन कि। अहिले जनतालाई डे टु डेमा होइन जुन परेका समस्याहरू छन्, अहिले भन्नु न शिक्षा, स्वास्थ्य, बस बस यही अहिले त यही नै यो नै ठुलो सिद्धान्त हुन्छ हेर्नु।
सर्भिस डेलिभरी, सुशासन,
तपाईँ करप्सन नहुने, इमान्दार साथ काम गर्ने, त्यसपछि सबैले आफ्नो दायित्व पुरा गर्ने, बस।
जनताप्रति प्रतिबद्ध हुने।
तपाईँ ली क्वानले 1965मा घोषणा गर्ने बेलामा 3-4वटा घोषणा गरेका थिए हेर्नुहोस्, एकदम कुरै थिएन। उनको घोषणा के थियो? करप्सन गऱ्यो भने मान्छे मार्ने, गर्न नपाइने होइन
है समय अनुकूल परिमार्जन हुन जान्ने मान्छे यो प्रचण्ड चाहिँ
हो। तर परिणाम दिन उहाँले पनि सक्नु भएको छैन। प्रयास त गर्नुभएको छ, त्यो प्रयास गर्नुभएको छ तर परिणाम दिएको छैन नि त।
समय सापेक्ष बन्न चाहिँ खोज्ने।
परिणाम नदिन्जेल एकदम सफल भन्न पनि मिलेन। प्रयास चाहिँ गर्नुभएको छ
अहिलेको प्रयासलाई कसरी लिन्छ?
हो।
सकारात्मक रूपमा लिने या यो बुढा पुरानो नेताहरूको एउटा झुन्ड बनाए प्रचण्डले भन्ने?
यो प्रयास चाहिँ अब एउटा कुरो त के हो भने नि, अब बुढा पुरानै छन् जम्मै पार्टीमा हेर्नुहोस्, एकीकरण गर्न साथ त्यही बुढा पुरानै जम्मा गर्नुपर्ने हुन्छ।
हो,
तर बुढाहरू भए पनि अब उहाँहरूले सोच्ने के जरुरी छ भने अब हामी जुन ठाउँमा आइपुगेका छौँ, अब हामीले धेरै धेरै समय यसलाई लानु हुन्न, अब हामीले चाहिँ बिस्तारै ठाउँ छोड्ने हो, नयाँ मान्छेहरूलाई अब स्थापित गर्ने हो भन्ने लाइनमा उहाँहरूले काम गर्न जरुरी छ। हेर्नुहोस्, अब त्यो त भनिराख्नु भएको छ, सायद त्यो हुन्छ होला भनेर आशा गरौँ न, भएन भने त फेरि बोलेको कुरो ठिक भएन भनेर भन्नुला।
अब त प्रचण्डले विद्या फ्याक्टरलाई पनि त विद्या गुटलाई पनि लिएर आउने भयो, एमालेको विद्या भण्डारी गुटलाई पनि अब त एमाले पो फोर्दैछन् भनेर पो चल्छ।
होइन, यस्तो छ हेर्नु, एउटा कुरो त हेर्नुहोस्, नेपाल होइन, नेपाल चाहिँ वामपन्थीहरूको लागि यस्तो मलिलो छ।
प्रचण्डको रणनीति त्यो हो भनेर भन्छन्।
हेर्नुहोस्, अहिले तपाईँ सबै वामपन्थीहरू मिल्ने भने दुई तिहाई गजबले यही समानुपातिक पद्धतिमा पनि ल्याउँछ। यही समानुपातिक पद्धति भएको होइन, फर्स्ट पास पोस्ट र समानुपातिकको सम्मिश्रण जुन छ नि त्यसमा पनि दुई तिहाई आउँछ। हेर्नुहोस्, सबै वामपन्थी मिल्यो भने।
तर मिल्दैन।
तर यही छ कुरो, हेर्नुहोस् किन मिल्दैनन्, यही त प्रब्लम छ। हेर्नुहोस्, आखिर जनताको लागि सबैले यदि त्यो समाजवाद उन्मुख, अब फेरि हाम्रो संविधान त बडो वामपन्थीहरूलाई पनि हुने छ नि, समाजवाद उन्मुख होइन, समाजवादलाई हो, समाजवादलाई चाहिँ एकदमै नजिक ल्याउने किसिमले त्यहाँ सबै गर्न सकिने त्यही संविधान छ।
डिस्क्राइब नै वामपन्थी डिस्क्राइब छ त्यहाँ।
हेर्नुहोस्, कुनै अब रेभोल्युसनको जरुरी नहुने किसिमले संविधान बनाएको छ। हेर्नुहोस् होइन, प्रस्तावना हेर्नुहोस्, त्यसको धारा 3, 4, 5 मा त्यो छ। हेर्नुहोस्, अब त्यसो भए हुनाले अब वास्तवमा कम्युनिस्टहरूले सोच्न चाहिँ जरुरी हो। हेर्नुहोस्,
कम्युनिस्ट पार्टीहरूले अब एकचोटि कानमा तेल हालेर सोच्नुपर्ने बेला भयो।
सोच्न जरुरी छ। हेर्नुहोस्, त्यो दुई तिहाई नजिक उनीहरूको जनमत छ, तर आफै आफै लडेर बिग्रिया न हो। फेरि लड्या के को लागि लड्या छन्? कम्तीमा पनि त्यो लडेर अनि समाजलाई अगाडि लाने किसिमले स्वच्छ, स्वस्थ, सुशासनयुक्त समाज के अरे परिस्थिति सिर्जना गरे भए त हुन्थ्यो। करप्ट सोसाइटी न तयार गरेर राख्नु भएको छ।
रासोपाको फ्युचर चाहिँ कतिको ब्राइट देख्नुहुन्छ त?
होइन, एउटा कुरो यस्तो छ हेर्नु, राजसभाको कुरो के हो भने अहिलेसम्म त अब उहाँहरूको मान्छेहरूको जुन एउटा सरकारमा थोरै समय गइसकेपछि पनि त्यस्तो बिटुलो भए जस्तो देखिँदैन हेर्नुहोस्, होइन, चार्ज लागेको चाहिँ देखिँदैन हेर्नुहोस्, होइन, सबै यौङ छन्, त्यो परीक्षण गर्न त बाँकी नै छ।
भ्रष्टाचारको चार्ज लागेको देखिँदैन।
भोलि
जस्तो कतिपयले के भन्छन्, पाकिस्तानको उदाहरण दिन्छन् कि इमरान खानलाई त्यहाँ प्रतिशोध साधेर त्यहाँको गभर्मेन्टै थुन्यो। अनि अहिले पनि इमरान खान त जेलमै हुन्छ नि, तर इमरान खानको पार्टी चाहिँ त्यहाँको लार्जेस्ट पार्टी हो। त्यहाँ सेकेन्ड र थर्ड पार्टी कुन कुन पार्टी मिलेर त्यहाँ गभर्मेन्ट बनाएका छन् होइन। रवि लामिछाने जेलभित्रै भए पनि रासोपा चाहिँ पहिलो पार्टी बन्न सक्छ भनेर भन्छन्।
होइन सक्छ, किन सक्दैन? अहिले के छ र, तपाईँ मुद्दा नलाग्या होइन, मुद्दा नलाग्या मान्छेहरू के अरे मुद्दा लागेका मान्छेहरू सबै पार्टीमा छन् नि, काङ्ग्रेसमा छैन, माओवादीमा छैन, एमालेमा छैन, अनि रवि लामिछानेलाई मुद्दा लाग्ने कौन सा ठुलो कुरो भयो?
सेन्टिमेन्ट त झन् बढेर आयो। रवि जेलमा भए पनि उनीमाथि मुद्दै भए पनि रासोपा पहिलो पार्टी बन्न सक्छ होइन?
होइन होइन, त्यो होइन, त्यो अब त्यो त जनताले समर्थन गर्यो भने त त्यो अलग कुरो भयो।
त्यसो भए
तर कुरो के मात्रै हो भने फेरि मुद्दा के लागेको छ भन्ने पनि हो। अरूको त करप्सनको इस्यु छ, अरू अरू इस्यु छ हेर्नु, होइन। रवि लामिछानेलाई अब जोड्न त जोडिया छ हेर्नुहोस्, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, होइन, त्यसपछि ठगी, आखिर त्यही सहकारीको कुरो न हो। अब त्यसको फेरि जीबी राई हेर्नु, मेन मान्छे जीबी राई। त्यसैले अब उनको जुन मुद्दाको स्थिति छ त्यो मुद्दाको स्थिति हेर्दाखेरि थुन्नुपर्ने, सारा कुरो गर्नुपर्ने कुरै केही देख्दिनँ म, केही देख्दिनँ हेर्नुहोस्।
प्रतिशोध साध्नुपर्ने,
के तपाईँ एउटा भन्नुहोस् न, प्रतिस्पर्धा त स्वस्थ गर्ने हो नि। कुनै पार्टीको सँग प्रतिस्पर्धा गर्नु पऱ्यो, उसले भन्दा राम्रो काम गर्ने हो नि त। यहाँ त नराम्रो काम गर्ने कुरोमा प्रतिस्पर्धा छ, राम्रो काममा होइन नि।
समाज भड्काउनेमा प्रतिस्पर्धा।
सबैको हेर्नुहोस् न।
खैर, अब तपाईँलाई असाध्यै धेरै माया गरेर रमण कुमार श्रेष्ठको वरिष्ठ अधिवक्ताज्यूको अन्तर्वार्ता लिइदिनु पऱ्यो भने दर्शकहरू पनि धेरै हुनुहुन्छ, दर्शक महानुभावहरू तपाईँलाई देश विदेशदेखि हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ? असाध्यै धेरै माया गर्नुहुन्छ तपाईँलाई,
होइन, म चाहिँ एउटा कुरो के भन्छु भने अब नेपाली जनताले सोच्नु पर्यो, नेपाली जनताले पनि आफ्नो सोचाइमा परिवर्तन ल्याउनु पर्यो, होइन। किनभने नि अहिले विदेशीहरूले के भन्न थाल्यो भने नेपाली जनताहरू यति मूर्ख छन् है, करप्सन गर्ने है, राष्ट्रको विरुद्ध बोल्ने, सारा कुरो गर्नेलाई भोट हाल्छन् यिनीहरूले, अनि कसरी परिवर्तन हुन्छ भन्न थालिसक्यो। त्यसैले अब हामीले अरू दलहरूलाई भन्ने कुरो, बुद्धिजीवीलाई भन्ने कुरो त छँदैछ, जुन आधारभूत जनता छन् नि,
जनतालाई भन्
अब उनलाई आह्वान गर्न जरुरी छ क्या। उनले अब आफ्नो सोचाइमा परिवर्तन गर्नु पर्यो। यदि आफ्नै पार्टीले आफूले नै समर्थन गर्ने पार्टीको मान्छे कोही छन् र करप्ट छन्, ऊ चुनावमा उठेका छन्, उसलाई हराउनु पर्यो। हेर्नुहोस्, त्यो अभियान सुरु गरौँ त के हुन्छ नेपाल,
भ्रष्टहरूलाई हराउने
अनि हराउनै पर्छ। हेर्नुहोस्, बिगारेकै भ्रष्टाचारले हो।
भ्रष्टाचार बिगार।
शेरबहादुर देउपा र केपी शर्मा ओली नेपालका नेता होइनन्, यी अब पूर्व नेता हुन्।
कसरी कसरी हामी त नेता नै हो भनेर शेरबहादुर देउवाले कार्यवाहक दिएको मान्छे पनि अहिले सक्रिय हुन थालिसके काङ्ग्रेसमा।
सुन्नु न, राजा ज्ञानेन्द्र पनि राजा हो भन्ने भाष्य थियो नि, अन्तत राजा ज्ञानेन्द्र आफै कहाँ पुगे?
अह
पूर्व राजा आफै लेख्न बाध्य भए नि।
अह
त्यसो भएकाले शेरबहादुर देउवा पूर्व नेता, केपी शर्मा ओली पूर्व नेता। जब रैतीले छोड्छन् राजा रहँदैन, जब जनताले छोड्छन् नेता रहँदैन। नागरिकले भनिसके त तिमीहरूको अर्थ र औचित्य छैन भनेर। 5 मिनट मैले प्लेन हेलिकप्टर नचढ्या भए मेरो चाहिँ शहादत हुन्थ्यो भनेर बोले होइन केपी ओलीले। त्यो शहादत कसले गर्ने भने हो? नागरिकका छोराछोरीले होइन। अनि हिँड्दै गरेको चार खुट्टे जनावर कुकुर र तपाईँमा के फरक छ भनेर शेरबहादुर देउवाका अगाडि उनकी श्रीमतीलाई नागरिकले सोधे होइनन् प्रश्न, जेनजीहरूले सोधे होइनन्, घरबाट निकाल्दै होइनन्
तर अहिले ललितपुरतिर बसाइ छ शेरबहादुर देउवाको।
हो। सुन्नुहोस्, अब त्यसो भएकाले नेपालको राजनीतिक दुनियाँबाट उहाँहरूलाई नागरिकले बिदा गरिसके। अब बिदा भइसकेको चिज फेरि जाग्न खोज्यो भने मसानघाटमा तपाईँको भूत प्रेत पिशाचका आत्माहरू जाग्न थाले भने वायु मन्साउनु पर्छ नि। त्यसैले यसो देखियाहरू वायु मन्साउँदै गरे हो। त्यसो भएकाले यी व्यक्ति, यी पात्र अब नेपालको इतिहास हो, वर्तमान होइन र भविष्य हुनेवाला छैन। यदि यी पात्रहरू
तर कतिपयले के भन्छन् भने तपाईँले भन्नुभयो होइन, यी पूर्व नेता भइसके, जसरी राजाले म आफै पूर्व राजा भनेर स्वीकार गर्यो, अब यिनीहरूले पनि स्वीकार गर्नुको विकल्प छैन।
गर्नुपर्छ, यदि यिनीहरूमा अलिकति पनि नैतिकता छ भने पूर्व नेताको हैसियतमा बस्न सक्नुपर्छ। यदि पूर्व नेताको हैसियतमा उनीहरू बसेनन् भने पूर्व नेताको हैसियतमा पुर्याउने काम फेरि नागरिकले दोस्रोचोटि गर्नुपर्ने परिस्थिति आउँछ। त्यो नपरोस् भन्नका लागि हो। आज शेरबहादुर देउवा फेरि नेपाली माटोमा आएर राजनीतिको चाहिँ झन्डा उठाउने, नेपाली नागरिकमाथि यो किसिमले लात बजार्ने व्यक्ति, जसका कारणले गर्दा त्यो केपी शर्मा ओलीसँग मिलेर अप्राकृतिक गठबन्धन गरेर नागरिकमाथि कुठाराघात गर्ने व्यक्ति, जसका कारणले गर्दा जेनजी विद्रोह हुन पुग्यो, जसका कारणले गर्दा तत्पार्टी नेपाली कङ्ग्रेसका नेताहरूले बोलेको कुरा सुनिएन, त्यसका कारणले गर्दा देशले कत्रो क्षति बेहोर्नु पर्यो, त्यसको जिम्मा लिनु पर्दैन।
ठुलो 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 क्षति बेहोर्नु पर्यो, ठुलो क्षति।
हेर्नुहोस् त विश्वमा के उदाहरण छन्, यस्ता किसिमका चाहिँ कार्यमा संलग्न व्यक्तिलाई मानवता विरोधी अपराधमा फाँसी दिइराखेका छन्। हाम्रो देशमा फाँसी छैन, यिनीहरू आजीवन कारावास बस्नुपर्ने हो। आज म सुन्दैछु,
अब हजुर कृपया।
विदेशबाट फर्केर आएका शेरबहादुर देउपा 3 लाखभन्दा बढी भाडा पर्ने घरमा अलिसान महलमा आफू फेरि डेढा डन्डा जमाउनु भएको छ। हामी थाहा पाउँदैछौँ त्यो को व्यक्ति र कसरी त्यो चाहिँ सम्पत्तिमा उहाँ बसोबास गर्दै हुनुहुन्छ। हामी देख्दैछौँ उहाँले चढ्ने गाडीहरू करोडौँ करोड पर्ने लग्जरियस गाडीमा आज हिँड्दै हुनुहुन्छ। ती सम्पत्तिको स्रोत के? उहाँ त भन्दै हुनुहुन्थ्यो त, मेरो घरको सम्पूर्ण चिजहरू डढे जल्यो, मेरो लाउने लुगा मेरो शरीरमा भएको लुगादेखि बाँकी छैन भन्दै हुन्थ्यो। कहाँबाट प्राप्त भए यी चिजहरू? कहाँबाट सलबलाउँदै हुनुहुन्छ? कहाँबाट नागरिकसम्म फेरि यही सम्पत्तिको ओझ ताप र रापमा बाँच्दै हुनुहुन्छ?
तर शेरबहादुर देउवा प्यानलका नेता कार्यकर्ताले भन्न सक्छ नि, लाएर खाएको कुरालाई पनि कति धेरै यस्तो बदखाइ गर्नुभयो।
नेपाली जनतालाई उत्तर दिनु पर्दैन? मेरै देशको नेता हो नि त शेरबहादुर देउवा, केपी ओली मेरै देशको नेता हो। उनीहरूले गरेका कुकृत्यको परिणाम मैले पनि भोग्नुपर्छ। त्यसैले म त आज नेपाली कङ्ग्रेसका शुभचिन्तक र साथीहरू सदस्यलाई भन्छु, तपाईँहरू विद्रोह गर्नुहोस्, सुरु गर्नुहोस् पार्टीभित्र। नागरिकले तानेर फ्याँकेका व्यक्तिहरूलाई कहाँ सभापति राखेर बस्या, निकाल्नुहोस्, कुनै पनि कार्यक्रममा उपस्थित हुन नदिनुहोस्। यिनीहरूले गर्दाखेरि नेपालको राजनीतिक दुनियाँ समाप्त भइराखेको छ। आज नेपालको मान, शिर, इज्जत यिनीहरूकै कारणले गर्दा धुमिल भइराखेको छ। अब हामीले फेरि यिनीहरूलाई देशका नेता मानिदिनु पर्ने। त्यही भएर पूर्व भन्ने शब्द अब नेतामा पनि लागू हुन्छ, राजामा मात्रै होइन। यिनीहरूको हैसियत समाप्त भयो।
तपाईँले यसो भनिरहँदा अब निर्वाचन भयो भने फेरि झापाको 5 नम्बरबाट केपी शर्मा ओली जितेर आउने होला, डडेलधुराबाट फेरि शेरबहादुरले जितेर आउने होला, यिनीहरूको अझै 5 वर्ष 10 वर्ष राजनीतिमा मनोमानी सकिँदैन भनेर काङ्ग्रेस एमालेका कार्यकर्ता अझै भन्दैछन्।
पत्रकार महोदय, यो दिउँसै सपना देख्न पाइयो, दिउँसै ओछ्यान लाएर सुत्न पनि पाइयो, तर खोला धेरै पानी बगिसक्यो, देशमा धेरै परिवर्तन भइसक्यो, त्यो
आहा झापामा ओलीले जित्छन्, डडेलधुरामा देउवाले जित्छन्।
असम्भव, त्यो कुनै मानेमा सम्भव छैन। जसका कारणले, सुन्नुहोस् है, जसका कारणले जेनजी विद्रोह भयो, जसको सत्ता ढाल्नका लागि जेनजी विद्रोह हुनु पर्यो, जसका कारणले गर्दाखेरि 75 भन्दा बढी युवाहरूले मृत्यु वरण गर्नु पर्यो, जसका कारणले गर्दाखेरि आज 700-800 युवाहरू हस्पिटलमा बस्नु परेको छ र अपाङ्ग हुनु परेको छ, जसका कारणले गर्दा खरबौं खरबको यो देशको धनको क्षति भयो, अपूरणीय क्षति भयो, त्यही व्यक्ति फ्याँक्नका लागि त्यति गरेर फ्याँकेको व्यक्तिलाई अनि फेरि चुनाव मार्फत त्यही व्यक्तिलाई प्रधानमन्त्री झापाका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ, डडेलधुराका नागरिकले बनाउँछन् भन्ने कल्पना गर्नुहुन्छ? यो होइन। नागरिक सुझबुझका साथ अगाडि बढे। अब केपी ओली र शेरबहादुर देउपा यो देशका लागि इतिहास हुन्, इतिहास वर्तमान होइनन् र हुनेवाला छैनन्। हेर्दै जानु होला, झापामा जमाना जफत हुन्छ केपी शर्मा ओलीको। म त त्यो ठाउँमा पुगेर आएको हो।
तर
शेरबहादुर देउवाको जमाना जफत हुन्छ, हेर्दै जानु होला।
झापाका जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले ओलीलाई बिर्सिन सक्लान् भने,
ओलीलाई बिर्सन सक्दैनन्, तर ओलीको जस्तो ताण्डव नृत्य नाच्ने व्यक्ति जो यो देशमा लोकतन्त्रको विरुद्धमा छ र यसले गर्दाखेरि त्यत्रो नवयुवा जवानहरूको मृत्यु भयो, त्यसका कारण यसलाई बिर्सन सक्दैनन्। तर जीवनमा उनीहरूले हालेको भोट बदलामा कहिल्यै पनि भोट नहाल्ने प्रण गर्छन्,
डडेलधुराका जनताले बिर्सिन सक्लान् शेरबहादुरलाई?
बिर्सिँदैनन्।
सागर ढपालाई त लोपा खुवाएर पठाएका हुन् त्यो समय।
त्यो बेला दिएको 12,000 मत आज त्यसको साउ ब्याज हिसाब गर्नुहुन्छ भने त्यो चाहिँ शेरबहादुर देउवाको कुनै उपाय छैन, हेर्दै जानु होला।
भनेपछि अब ओलीले र शेरबहादुरले चुनाव जित्दैन, त्यसो अब बल्ल्याङ खाने हुन् उनीहरू।
यो देशका नेतै होइनन्, अब पूर्व नेताहरू हुन्, उनीहरूको अर्थ र औचित्य छैन। उनीहरूको विषयलाई लिएर तपाईँ हामीले समय बर्बाद गर्नु हुँदैन। अब बरु तपाईँ हाम्रो बहस यो देश बनाउने विषयमा हुनुपर्छ।
तर के अरे अब जनताले मासु भातमा बिक्छ नि जनता, त्यो छ नि त प्रचलन।
बिग्दैनन्। त्यो
5000 रुपियाँ लिने शेरबहादुरले त अझ त्यस्तो छ नि त, ओलीको पनि त्यस्तै छ।
शेरबहादुर र केपी ओलीको मासु भात आज नेपाली भूमिमा चल्दैन। हेर्नुहोस्, त्यो 20 बमन जस्तो त्यो पेट्रोल पनि त्यसले चाहिँ मोटरसाइकल चल्दैन।
पेट्रोलको कुपन।
हेर्नुहोस्, यिनीहरू त यो देशमा अब चलन चल्तीका चिज होइनन्। जसरी चाहिँ तपाईँको त्यो पुरानो पैसा एक्सचेन्ज भइसकेपछि खस्टोमा परिणत हुन्छ नि, यिनीहरू अब सासधारी व्यक्ति हुन्, यिनीहरू नेता होइनन्, नेतृत्व होइनन्, यिनीहरूसँग कुनै अब भिजन छैन, कुनै देशका लागि आवश्यकता छैन, यो देशका लागि उनीहरूको कुनै पनि अब चाहिँ केही चिज बाँकी छैन। उहाँले जति गर्ने गरे, जति सक्ने सके, जति डुबाउने डुबाए, अब यहाँभन्दा थप क्षति यो देशलाई हुन नदिनका लागि झापा डडेलधुराका नागरिकले एउटै मात्रै मिसन,
के मिसन भन्नुहोस् त?
यिनीहरूलाई निर्वाचनमा मत नदिने मिसनमा समग्र लाग्छ र समग्र देश भन्छ, विदेशमा बस्ने नेपाली नागरिकले भन्छन्, ए झापावासी हो, ए डडेलधुरावासी हो, हाम्रो भाग्य भविष्यमाथि यो धावा बोल्ने यिनै व्यक्तिहरू हुन् जसका कारणले गर्दा आज हामी खाडीमा चाहिँ बाँच्नु परेको छ, जसका कारणले गर्दा हामी आज बाकसमा लास बनेर आउनु परेको छ। अनि तिनै व्यक्तिलाई तपाईँहरूले भोट दिनुभयो भने हामी माफ गर्दैनौँ भनेर विदेशबाट हरेक घर घरमा फोन गर्छन्, हेर्दै जानु होला।
आहा
तपाईँ झापाको क्षेत्र नम्बर 5 त हेर्नुहोस्, प्रत्येक घरमा विदेशमा बस्ने छोराले बाबुआमालाई फोन गर्छ, तपाईँको भोट ओली विरोधी हुनुपर्छ।
आहा
यो अभियान सुरु भइसकेको छ। यो अभियान हामी गरेर देखाउँछौँ। गिरिबन्धु टी स्टेट प्राली, जसका कारणले गर्दा झापाको बिर्तामोडमा 900 भन्दा बढी घरधुरीहरू आज
आहा त्यसको पीडित छन्।
आफू पीडित छन्, ती घर सरकारीकरण हुँदैछ। कसले जिम्मा लिन्थ्यो?
आहा आहा
केपी ओलीले लिनु पर्दैन? छोड्छन् झापाका मान्छेले, छोड्छन्,
आहा तर झापाका मान्छे देशमा सबैभन्दा बाठो भए पनि सबैलाई मात ओलीले खुवाइदिन्छन्, जहिले पनि
खुवाइदियो, त्यसको पनि सीमा हुन्छ।
झुक्याउँछ नि ओलीले त।
लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ कोनी कति बल्ड्याङ भन्थे, ओली लड्ने बेला यही हो।
भन्न चाहिँ के भनिन्छ भने झापाका जनता देशभरिका सबैभन्दा चलाक जनता, सबैभन्दा बुद्धिजीवी जनता।
त तिनीहरूलाई नै भुट्ने त्यही एउटा झापामा चाहिँ रजगज गरेर केपी शर्मा ओली भएको थिए नि त, जसका कारणले गर्दा त यो अवस्था
आठराईबाट झरेका ओलीले सबैको बुद्धि भुट्दिए, मती भुट्दिए।
होइन। त्यसको सीमा सकियो। यो विषय प्रश्नमा नलानुहोस्। अब देश बनाउने र यिनीहरूले जति क्षति अपूरणीय गरे त्यसलाई त्यो क्षति कम गर्ने बाटोमा अब हामी अगाडि बढ्नुपर्छ।
अब अहिले एउटा प्रसङ्ग के छ भने यो सरकार सुशीला कार्की नेतृत्वको सरकार आन्दोलनको जगमा बनेको सरकार भनेर भनिएको छ। तर स्वकीय सचिवदेखि लिएर स्वकीय सचिवले नियुक्त गर्न थाले आफ्नै श्रीमती, यो अनेकन कुराहरू देखिएको छ। यो चाहिँ के देखिरहनु भएको छ? यो सरकारको पनि छाँटकाट त पुरानो सरकारको भन्दा त्यति धेरै फरक भएन भनेर भन्छन् मान्छेहरू।
जो जेबाट जन्मियो त्यसले त्यो गुमायो भने त्यसको अस्तित्व समाप्त हुन्छ।
आहा
माछाले पानी छोड्यो भने के हुन्छ तपाईँले बुझेकै कुरा हो।
आहा
अहिलेको सरकार जेनजी विद्रोहको त्यो रगतको आलबाट उठेको सरकार हो। त्यसैले यसको वैधताको सन्दर्भमा हामीले डक्ट्रिन अफ नेसेसिटी भन्या हौँ।
आहा
यसले जेनजी विद्रोहका विषयहरूलाई संस्थागत गर्न सकेन भने यसको समाप्ति पनि त्यहीँबाट सुरु हुन्छ। त्यसैले आफ्नो जहाँ जन्म हो त्यहाँ त्यो कुरालाई यो सरकारले विचार गर्नुपर्छ।
आहा सरकारले पुरानै ढर्राको शैलीतिर गएर यो चल्न सक्दैन देशमा।
त्यो ढर्रा होइन, सुन्नुहोस्, म क्याटेगोरिकल्ली दुई चारवटा कुरा भनिदिन्छु।
कृपया कृपया एक्सप्लेन गरिदिनुहोस् त।
यो देशमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका लागि जेनजीले आन्दोलन गरिदिया होइन, यो प्रष्ट भयो हुन्छ।
आहा, एउटा पोइन्ट।
दोस्रो, 84को चुनाव 82मा गर्नका लागि गरे होइन, गरे के प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरे के संसद मन्त्री नहुने व्यवस्था, विज्ञ मन्त्री हुनुपर्ने गरे के हो भन्दा विदेशमा बस्ने नेपालीलाई मतदान दिने अधिकार एवं रीतिले नेपो बेबिजहरू भ्रष्टाचारमा चुर्लुम्म भएका विषयहरूमा अनुसन्धान गर्नुपर्ने। अहिले ओम्नी यति गिरिबन्धुदेखि लिएर दुनियाँ वाइट बडीदेखि लिएर जुन काण्ड छन् यिनीहरूको छानबिन गरेर दोषीलाई थुन्नुपर्ने। अहिलेसम्म यो देश ब्रह्मलुट गर्नेहरूलाई जेलको चाहिँ चिसो छिणीमा राख्नुपर्ने र यो देशको भाग्य भविष्य परिवर्तनका लागि विकासका मुहानहरू खोल्नु पर्नका लागि भएको हो के जेनजी विद्रोह
तर हात्ती आयो हात्ती आयो के भने जस्तो चाल भएको छ।
बनाउनु हुँदैन। अब हामी उठ्दैछौँ, हामी उठ्छौँ, हामी भन्छौँ यो जेनजी विद्रोह फागुन 21 गते चुनावका लागि मात्रै होइन। यदि तिमी डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको सन्दर्भमा सबै दललाई सहमति हुँदैनन् भने जनमत सङ्ग्रह गरौँ न, नागरिकको भावना बुझौँ।
तर यहाँ धेरैले के टिका टिप्पणी गर्छन् भने अब जस्तो अधिवक्ता एकेमणि नेउपाने जस्ता एउटा बौद्धिक कानुनी तबका संविधानको संशोधनदेखि लिएर अनेकन कुराहरूमा कसरी समाधान निकाल्न सकिन्छ भन्ने विषयमा बोल्नु पर्यो, तर मुखमा दाइ जमाएर किन बसेका छन् भनेर मान्छे
त्यही त म बोल्छु त, म 5-7 वटा चिज भन्छु नि।
देशलाई निकास दिने तपाईँहरू जस्ता कानुन व्यवसायहरू अगाडि आउनु पर्दैन, किन कहाँ लुकेर बस्नु भएको छ?
होइन, त्यही त तपाईँको प्रश्नको उत्तर सुन्नुहोस्।
हाम्रो पनि प्रश्न छ।
नम्बर 1, इमिडिएट यो सरकारले संविधान पुनरावलोकन समिति गठन गरोस्। 10 वर्षमा त विभिन्न आयोगहरू पुनरावलोकन हुने भने यो संविधानमा लेखेको छ। 2, डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर कि इन्डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर जनमत सङ्ग्रह गरोस्।
आहा
3, न्याय परिषद र संवैधानिक परिषदको पुनर्संरचना गरोस्, यो पाराले भएन।
आहा
नम्बर 4, न्यायाधीश नियुक्ति यो दलीय भागबण्डाका आधारमा, कुनै दलको झोला बोकेका आधारमा होइन, स्वतन्त्र व्यक्ति हुने व्यवस्था गरोस्। नम्बर 5, संवैधानिक परिषदमा प्रधान न्यायाधीश राख्यो भने त्यहाँ पनि भाग खोज्ने ठाउँ भयो, अदालतले राजनीति गर्न थाल्यो, त्यहाँबाट हटाउने व्यवस्था गर्नु पर्यो। नम्बर 6, न्यायाधीशको संवैधानिक नियुक्ति होइन, सार्वजनिक सुनवाई हुनुपर्छ। संवैधानिक नियुक्तिका नाममा चाहिँ संसदीय सुनवाई समिति जुन गठन गरियो नि, त्यो तिनीहरू त के हो भने कुन दलको भनेर हिसाब किताबमा लाग्न थाले, त्यसले स्वतन्त्र न्यायपालिका भएन।
आहा आहा
स्थानीय तह छ नि, यो दलविहीन बनाउनुपर्छ, यो विकास गर्ने अड्डा हो, विकास गर्ने ठाउँ हो, यो भएन।
आहा
अब कुनै पनि व्यक्तिलाई वर्षौँसम्म थुनामा राख्ने अनि अन्तिममा निर्दोष भनेर ठहर गयो भने क्षतिपूर्ति नपाउने, यो भएन।
आहा
सर्वोच्च अदालतले भनिसकेको छ, त्यो कानुन ल्याउनु पर्यो।
आहा
खानी, हाम्रो देश खानी छ, उत्खनन छैन,
आहा खनिजको हाम्रो चाहिँ ठुलो भण्डार छ हाम्रो देश।
भण्डार छ, त्यो प्रयोग गरे छैन, त्यसका लागि सहजीकरणको कानुन ल्याउनु पर्यो। यसका लागि राज्यले भटाभट गर्नु पर्यो। यी सबैका अलावा गर्नै पर्ने आज के हो? ओम्नी, यति, वाइट बडी, गिरिबन्धुदेखि लिएर पचासौँ काण्ड, टेरामक्स, यिनीहरूमा उच्च स्तरीय जाँचबुझ आयोग, न्यायिक आयोग गठन गरेर दोषी जतिलाई 46 सालदेखि यताका सबै दोषीलाई लगेर थुन्नु पर्यो।
सबै कुरा।
अझै सुन्नुहोस्, न्यायाधीशका सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
जहाँकै भ्रष्टाचारका कुरा आउँछन् तर न्यायाधीशको भ्रष्टाचारको कुरा कहिले बाहिर आउँदैन।
यति काम गर्नु पर्यो, गरेर देखाउनु पर्यो।
तर सबैभन्दा धेरै न्यायालयमा पनि भ्रष्टाचार छ। न्यायाधीशहरू चाहिँ अब न्यायालयमा पैसा खाएर उनीहरू फैसला गर्छन् भनेर भनिरहँदा न्यायालयप्रति न सञ्चार गृहले प्रश्न उठाउन पाउँछ, सारा कुरा गर्न पाउँदैन नि त। न्यायालय त एउटा छुट्टै पाटो जस्तो बनाइएको छ।
यस्तो हो, यसो त्यो त्यसरी नभनौँ। न्यायालयभित्र प्रश्न गर्न पाइन्छ, न्यायालयभित्र
भ्रष्टाचारको आखडा छ यो न्यायालय भनेर भन्छन् मान्छेहरू।
स्वस्थ टिप्पणी गर्न पनि पाइन्छ, न्यायालयभित्र भएका भ्रष्टाचार नाङ्गो उधिन्न पनि पाइन्छ। जम्मा जम्मी स्वतन्त्र न्यायपालिकाको अस्तित्व समाप्त हुने र न्यायाधीशको मानमर्दन हुने काम पो गर्नु हुँदैन त। भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता भनेको न्यायालय बाहेक हो र होइन। त्यसो भएकाले यी काम गर्नु पर्यो क्या।
तर लुकेर अन्डर टेबल पैसा लिएर फैसला गर्छन् न्यायाधीशहरू भन्छन्।
त्यसो भए तिनीहरूलाई रङयाद लगेर त थुन्न सक्नु पर्यो नि, तिनीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो।
घुस कसले देखाएर खान्छ त, लुकेर खाने हो नि।
न्याय हो, त्यही त, सम्पत्ति सार्वजनिक गर्नु पर्यो। यी सबै कुरा मैले भने नि, यी विषयहरू अगाडि बढ्नु पर्यो।
यी तमाम समस्याहरू छन्, तर सरकारको काम भनेको चुनाव गराउने मात्रै हो।
त्यही त खोइ त चुनाव पनि गर्दैन यो सरकारले, हेर्दै जानु होला। फागुन 21 गते यो सरकारले चुनाव पनि गर्दैन। अनि हामी म आज पनि भन्दैछु, नेपाली नागरिकको आवश्यकताभन्दा बाहिर यो सरकार जाने हो भने यो सरकारको पनि अर्थ छैन।
अब वैकल्पिक राजनीतिक शक्तिहरूको सम्भावना कतिको छ?
वैकल्पिकहरूले यो राज्यलाई विकल्प दिएर मूलधारको राजनीति गर्न सके भने अब बेला वैकल्पिकै हो, सकेनन् भने यो देश धराशायीतर्फ जान्छ।
तर खुद्रा पसलहरू खुल्न थाले, कोही सुमना बालेनका खुद्रा पसल, कोही कुलमानका खुद्रा पसल। अब एउटा राष्ट्रमा वैकल्पिक बनेको भन्ने पनि त्यसमा पनि अनेकन प्रसङ्गहरू आइरहेका छन्। यो विषय त वैकल्पिकहरूको पनि आफ्नै खुद्रा पसलले घर घरै खोलेका पार्टीहरूले, व्यक्तिपिच्छे खोलेका पार्टीहरूले सकिने भयो भनेर भन्छन्।
ठुलो छाती गरेर, सफा मन राखेर, देशलाई केन्द्रमा राखेर अनि एउटै बास्केटमा सबै बसेर विकल्प यो हो, देशको निकास यो हो, पुराना दलहरूले लाई चाहिँ नगरेका क्रिया यी हुन्, यो चिज गर्यो भने यो देशमा रोजगारीका अवसरहरू आउँछन्, देशको पर क्यापिटा इन्कम बढ्छ, देशको आम्दानी हुन्छ भन्ने सन्दर्भमा गोलो मेचमा बसेर छलफल जबसम्म गरिँदैन र मै अध्यक्ष हुनु पर्यो, मै सभापति हुनु पर्यो, मै मन्त्री हुनु पर्यो, मै सांसद हुनु पर्यो, मै खाउँ मै लाउँ, सुखसयल मोजा मजा के के सबै मै गरौँ भन्ने मानसिकतामा हामी बाँच्यौँ भने यो पुरानालाई मात्रै हुने होइन के, यो देशलाई घाटा हुन्छ।
आहा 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 आहा
यो पुरानाले त देशलाई जुन दुःख दिए दिए, जसका कारणले हरेक 8-10 वर्षमा नेपाली नागरिकहरू चाहिँ मरिदिनु परेको छ।
आहा। सुन्नुहोस् है, ठ्याक्कै पुराना दललाई मन पराएन, पुराना दलका नेतालाई पनि जनताले मन पराएनन्, नयाँ पुस्ताले पनि मन पराएनन्, युवा पुस्ता, जेनजी पुस्ता सबैले आन्दोलन गरेर यिनीहरूलाई त खेदेन। यो कुरा लुकाउनु छिपाउनु पर्यो, तपाईँ हाम्रो आँखा अगाडि भएका कुराहरू। तर विकल्प दिनलाई नयाँ राजनीतिक शक्तिहरू पनि तयार भएनन्, एकजुट हुन सकेनन्। आज रवि जेलमा छन्, राष्ट्रपा कता छिन्न भिन्न भएको अवस्था छ।
छैन, त्यो छिन्न भिन्न त्यसरी पनि नभन्नुहोस्। यसो छ, कतिपय व्यक्तिहरू एउटा समय परिस्थिति कालखण्डमा एकै ठाउँमा नबस्न सक्छन्। हेर्नुहोस्, किनभने वैवाहिक जीवन 7 जन्मसँगै बाँच्ने कसम खाएर ल्याएका श्रीमान श्रीमतीहरू, एउटै डोलीबाट ओर्लेका श्रीमान श्रीमतीहरू एउटै बाटोमा हिँड्न सक्छन्।
आहा
त्यसो भएकाले केही व्यक्तिहरूको फरक प्रसङ्ग बाहेक सिङ्गो आज छलफल र यो देशमा उठिराखेको विषय के हो भने वैकल्पिकहरूले विकल्प यो देशलाई दिने र विकल्पहरू एक ठाउँ बस्ने र यो देशको भविष्य परिवर्तनका लागि अहिलेको डिजिटल युगलाई संस्थागत गरेर विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा विकासको आयाम सुरु गर्ने भन्ने सोचमा आज सिङ्गो वैकल्पिक राजनीतिक शक्ति एक ठाउँमा छ।
आहा आहा आहा
नम्बर 1।
आहा। दोस्रो नम्बर।
नम्बर 2, आजको वैकल्पिक शक्तिले के बुझेको छ भने हिजो जेलाई विकास भनिन्थ्यो त्यो विकास होइन। हिजो विकास भन्नाले बाटोघाटो, बिजुली बत्ती र सञ्चारलाई विकास भनिन्थ्यो।
आहा आहा
आज यी तीन चिजहरूलाई विकास भनिँदैन।
आहा
आज यी तीन चिजहरू त विकासका पूर्वाधार हुन्। त्यसो भएकाले विकास चाहिँ के हो भन्दा अहिले यही देशमा रोजगारीका अवसरहरू सिर्जना गर्ने, देशको आम्दानी स्तर बढाउने, आफूले आफ्ना देशमा उत्पादन गरेर विदेशमा लगेर बेच्ने, त्यसले गर्दा देशलाई पैसा आम्दानी हुने र देशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने चिज चाहिँ मूलभूत रूपमा विकास हो।
निर्यात गर्ने, नागरिकको जीवनमा परिवर्तन आउनु पर्यो।
यो विकासको लक्ष्यमा पुग्नका लागि तीनटा चिज गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ।
के के चिज?
एक, हामीसँग रहेको खानी उत्खनन गर्नुपर्छ अप्टिमम। दुई, हामीसँग रहेको जल र जङ्गललाई यसको प्रयोग गर्नुपर्छ।
जल जङ्गल जडीबुटी
यो हरियो वन नेपालको धन भन्ने, तर एउटा राम्रो काठ चाहिँ बेच्न नपाउने व्यवस्था गर्नु हुँदैन।
साल कुहिएर गएको छ, काट्न पाइँदैन।
साल कुहिएर फ्याँक्ने अनि इन्डियाबाट आल्मुनियम ल्याएर लाउने अनि देश गरिब भयो भन्न हुन्न। त्यस्ता सन्धि सम्झौता हामीले खारेज गर्नुपर्छ है। यो दुईटा भयो। र तेस्रो कुरा, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। हामीले कृषिलाई आधुनिकीकरण के हो भने पहाडका टुप्पामा पनि चाहिँ धानै लगाउने, तराईको चाहिँ तल चाहिँ समुद्रको छेउमा नि धानै लगाउने काम गर्नुहुन्न। कुन ठाउँको कुन माटोले कुन चिज उत्पादन दिन सक्छ त्यो चिज लगाउनु पर्छ। पहाडमा रुवा लाउने हो कि
तर यो सबै बुझेका तपाईँहरू राजनीतिबाट बाहिर हुनुहुन्छ।
अब
तपाईँहरू सांसद बन्ने कुनै चेष्टा छैन, राजनीतिमा हाम फाल्ने कुनै चेष्टा, देश बनाउने हुटुटी छैन तपाईँहरूसँग। किन यस्तो चाहिँ तपाईँहरू?
देश बनाउने हुटुटी पनि छ, यो देशमा केही कन्ट्रिब्युट योगदान गरौँ भन्ने इच्छा शक्ति पनि छ, दैनिक पेसा व्यवसाय सञ्चालन गरेर उब्रेको समय राज्यलाई दिउँ भन्ने इच्छा जाहेर गरे पनि छ। त त्यसका लागि हिजोसम्म यी पुराना राजनीतिक दलहरूले के गरेका थिए भन्दाखेरि मासु चिउरामा नागरिकलाई किन्ने गर्थे। बल्ल आज हामी कहाँ पुग्यौँ? जेनजी विद्रोहसम्म पुग्यौँ। अब के भन्दैछन् नागरिक? अब कसैका मासु चिउरा रक्सीमा कोही बिक्नेवाला आएन।
अब यति भनेर पनि नि सुन्नु चाहिँ, अब वैकल्पिक राजनीतिक शक्तिको विकल्प छैन, तर वैकल्पिक पनि विकल्प त दिनु पर्यो नि त जनतालाई।
अब टुङ्ग्याउनुहोस् है, म पर्छ। मैले
तपाईँहरूले यहाँ मत हाल्नुहोस्, यो हो विकल्प भन्नु त पर्यो।
सुन्नु न, मलाई सोध्नु न,
रासोपा एउटा विकल्प बनेर आएको थियो, रवि लामिछाने जेलमा छन्। अब जनतामाझ कसरी जाने? रवि नभए पछाडि रासोपा जाग्ने हो कि होइन? त्यसो त तपाईँहरू जस्ता नेता नै हुनुहुन्छ हुनुहुन्न भन्न खोजेको होइन, तर आज अप्ठ्यारो कडीमा रासोपा पनि छ।
तपाईँ विश्वको इतिहास हेर्नुहोस् त, थुनामा हुँदाखेरि पार्टीहरू कहाँ पुगेका छन्? पाकिस्तानको उदाहरण हेर्नुहोस्।
इमरान खानको पार्टी
अनि यी बीपी कोइराला कहाँ थिए?
जेलमै थिए।
अनि जेलमा हुनु भने मुख बन्द गरे हुँदैन नि त्यहाँ। त्यहाँ त फेरि अहिले त सुविधाको दृष्टिकोणले पनि सहज छ, नजिकै हुन्छ, नक्खु कारागारमा गएर बैठक गर्न सकिँदैन र। त्यसो भएकाले यो देखाउने हाउगुजीमा नलागौँ के। कुरा के हो नि, देशको समृद्धिको कुरा हो, एउटा व्यक्ति होइन, समग्र सिस्टमले गर्ने हो, विभिन्न विचारहरूको समूह हो राजनीति भने।
तर प्रमुख नेता नै जेलभित्र भए पछाडि पार्टी कमजोर भएर जाने भयो रासोपा, रवि जेलभित्र भए पछाडि
त्यो चाहिँ भनिदिएर दोष लगाउने पुराना राजनीतिक दल हुन्।
कुन अनुहार देखाएर अब चुनावमा जाने?
मलाई दुईटा कुरा भन्नु न, होला राजसभाको नेता त अहिले थुनामा हुनुहुन्छ होला, अनि थुनामा नभएका नेता त सडकमा आउन नसक्ने अवस्थामा कोमामा छन् नि त, यिनीहरूको के हुन्छ अभिगत? आज रवि लामिछाने बाहिर आउँदाखेरि नागरिक सबै उठेर आउँछ, घर घरमा चाहिँ चुलो चौको बन्द गरेर आउँछ, ढोका झ्याल थुनेर आउँछ, गाईबस्तु छोडेर आउँछ, छेउ गर्दै गरेको चाहिँ मेलो खेत चाहिँ त्यतिकै छोडेर आउँछ, जोत्दै गरेका गोरुको हली छोडेर आउँछ, तर हलो फुकाइदिएर आउँछ।
हल फुकाइदिएर आउँछ।
तर आज काङ्ग्रेस एमालेका शेरबहादुर देउवा, अब भन्नुहोस् केपी शर्मा ओली जस्ता नेताहरू आयो भने के गर्दैछन्? अनि खोरा भएको र बाहिर भएको व्याख्या गर्ने। जसलाई यो सडकले देख्न चाहँदैन, जसलाई यो माटोले हेर्न चाहँदैन, जसलाई यो भूमिले उनीहरूलाई तिरस्कार गरेको छ, ती व्यक्तिहरू बाहिर हुन लायक हुन्। यसले के देखाउँछ? जो व्यक्ति बाहिर हुनुपर्थ्यो ऊ आज थुनामा राखिया छ, जो व्यक्तिहरू थुनामा हुनुपर्थ्यो ती बाहिर छन्। के भयो?
अब
यसैले वैकल्पिकको आवश्यकता हो। त्यसैले अबको मत अब विकल्पले प्राप्त गर्ने हो, अब हामीले लिने हो, अब हामी जाने हो।
होइन, घन्टीले आफ्नो सभापति जेलभित्रै हालेर नि भोट पाउँछ त जनताको भने।
त्यो तपाईँको जहाँ राखे पनि यो देशको प्रतिशोधीहरूको विषयले कुनै असर गर्दैन। नागरिकमा सत्य कुरा बोकेर जानुपर्छ, साँचा कुरा बोकेर जानुपर्छ।
देश बनाउने कुरा बोकेर जानुपर्छ, विकल्प दिने चिजहरू लिएर जानुपर्छ र आजको आवश्यकता यो हो भन्ने नागरिकलाई बुझाउन सक्ने सामर्थ्य र क्षमता भएका व्यक्तिहरू सडकमा जानुपर्छ। कसरी भोट दिनुहुन्न? ल हेर्नुहोस् न,
तर क्षमतावान नेताहरूको राष्ट्रसभामा कुनै गुन्जाइस छैन।
त्यो कसलाई भन्नुभएको? को छ क्षमता?
आज एके मणि नेउपाने त्यहाँको महामन्त्री बन्नुपर्ने, प्रवक्ता बन्नुपर्ने।
त्यो समयले बनाउँछ। हेर्नुहोस्, आज नै हामीले कुनै पनि चिज खोज्यौँ भने त्यो हामी कहाँ पुग्छौँ भन्दा कुठाउमा पुग्छौँ। त्यो समयले ल्याउने हो। महाधिवेशन हुँदै थियो, तर यो देशमा जेनजी विद्रोह भएर पुराना शासकहरू नखेदिकन यो देशको भाग्य भविष्य परिवर्तन हुँदैन भनेर निर्वाचनमा होमिनु पर्यो। अब महाधिवेशनको कुरामा लागेर पदतिर लाग्ने कि यो देशको भविष्य परिवर्तन गर्ने?
तपाईँहरूले महाधिवेशन गर्नु पर्ने, सुरुवातदेखि लागेको तपाईँ पार्टीको प्रवक्ता बन्नुपर्ने, आज एके मणिकुललाई छत्र छायामा पार्टीको अगाडि फ्रन्टमै ल्याउन दिएन, तपाईँ त
समय आउँछ, समय आउँछ, त्यो समयले ल्याउँछ होइन? सुन्नुहोस् न, त्यो समयले ल्याउँछ।
गगन थापा जस्तो अवसरवादी नेता तपाईँले कोही देख्नु भएको छ?
कसरी अवसरवादी गयो गगन?
पहिला सुन्नु न, पहिला अर्जुन नरसिंह केसीको पछि लागेर पार्टीमा प्रवेश उहाँको भयो। हेर्नुहोस्, विद्यार्थी चाहिँ तपाईँ राजनीतिबाट पार्टीमा, त्यस पछाडि उनी काठमाडौँ कब्जा गर्ने हिसाबले निर्वाचन क्षेत्र ग्यारेन्टी गर्नुपर्ने थियो। 4 नम्बर क्षेत्र अर्को एकजना नेत्रीको त्यो लाल किल्ला जस्तो थियो, मैले ठ्याक्कै अलिक बिर्सेँ, घिमिरे जस्तो लाग्छ उहाँको थर, उहाँको लाल किल्ला थियो। त्यो फुत्काउनुको निमित्त प्रकाश मानसिंहतिर लागे। हेर्नुहोस् है, उनको चाहिँ तपाईँको त गुट बदलु के, मान्छे यहाँ दल बदलु गर्छन्, यो चाहिँ गुट बदलु के अवसरवादी। त्यस पछाडि शेखरपट्टि लागे। हेर्नुहोस्,
शेखर लाएर झ्यापै महामन्त्री पड्काइहाल्यो।
हो सभासद भए होइन, त्यो त
शेखरले त संसदीय दलको नेता नै उभ्यायो नि उनलाई।
हो। अझ त्योभन्दा अगाडि त कृष्ण सिटौलातिर लागे, 64को सभासद भए होइन, स्वास्थ्य मन्त्री भए, महामन्त्री भए। अन्ततोगत्वा शेखरलाई पनि लात हानेर दाईको निवासमा दैलो कुरेर बसे।
ए भनेको बुढा नीलकण्ठमा
तपाईँलाई थाहा छैन, एक ताका त बुढानीलकण्ठको द्वारपाले नै थिए गगन थापा, द्वारपाले,
ए शेरबहादुर देउवाको निवासको द्वारपाल हो।
द्वारपालेको हैसियतमा थिए क्या, द्वारपाले। हेर्नुहोस्, त्यो भएर हेर तेरिका देखेको कुरा भनेको भने देखेको कुरा होइन, तपाईँहरूले जसलाई पनि सोध्नुहोस् न यो कुरा त।
त्यति अन्डरएस्टिमेट नगर्नुहोस् के हो हेमन्तजी तपाईँले।
अनि हो 24 घन्टा थिए द्वारपाले भने के हो बुझ्नुहुन्न नेपाली?
भनेको बिहान पनि त्यही, बेलुका पनि त्यही, दिउँसो पनि त्यही, राति पनि त्यही।
24 घन्टा। हेर्नुहोस्, अनि उपनिर्वाचनमा तपाईँहरूले देख्यो दुईवटा निर्वाचन क्षेत्रमा दुईजनालाई आर्जु भाउजूले दुईवटा देवरलाई पठाए। हेर्नुहोस्, तनहुँमा गगन थापालाई पठाएको, त्यहाँबाट नि नाङ्गे झार भएर चाहिँ तपाईँको चाहिँ आउनु पर्यो, जनताले पत्याएनन्। चितवनमा विश्वप्रकाशलाई पठाएको, त्यहाँबाट पनि हारेर आउनु पर्यो। हेर्नुहोस्, त्यस पछाडि भाउजूले यिनी दुईटालाई किक आउट गरिदिन्। हेर्नुहोस्, त्यो कम्पाउन्डबाटै चाहिँ यिनी दुईटालाई चाहिँ तपाईँको चाहिँ आउनु नसक्ने हिसाबले तिमीहरू नआऊ,
ए भनेको बुढा नीलकण्ठको कम्पाउन्डमा गगन थापालाई र विश्वप्रकाशलाई नो इन्ट्री भयो त्यसपछि।
प्रवेश निषेध भयो। त्यस पछाडि के गर्दा चाहिँ हुन्छ भनेर चाहिँ शेरबहादुर देउवासँग उनले चाहिँ तपाईँको चाहिँ वार्ता गर्ने र चाहिँ तपाईँलाई म सहयोग गर्छु भन्ने अनेक गर्ने र चाहिँ तपाईँको उनको नजिकको प्रिय पात्र बन्न खोजे।
उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य नै भयो नि,
पछि हो त्यस पछाडि शेरबहादुर देउवाको कृपामा उनी होइन अघिल्लो सरकारको संयन्त्रको चाहिँ तपाईँको चाहिँ सदस्य पनि भए हो, भागभण्डामा हो।
काङ्ग्रेसको भागबन्डाको प्रमुख भए।
त्यो भइसके पछाडि अनि भयो के भन्दा पछिल्लो समयमा अब यिनी त राजनीतिक हिसाबले धोकेबाज थिए होइन, धोकेबाज हो नि त होइन, राजनीतिक निष्ठा थिएन। त्यस पछाडि उनलाई अहिले कसैले पनि नपत्याउने ठाउँमा उनी पुगे। हेर्नुहोस्, गगन थापालाई अहिले कसैले पनि पत्याउँदैन। त्यस कारणले गर्दाखेरि उनको राजनीति भविष्य समाप्त भयो।
अब हिजोको रवि लामिछानेको अभिव्यक्ति चितवनमा हेऱ्यो, चितवनका जनताले हर्षोल्लासपूर्ण तौरबाट स्वागत गरे, फुलगुच्छाका चाहिँ बरसात हामीले देख्यो। यो के हुँदैछ, माहौल के हुँदैछ, घन्टी माहौल के हुँदैछ?
अब यसले हो, अब रवि लामिछाने यी 5वटा शर्तसहित अदालतको आदेशबाट रिहा भए, उनी राष्ट्रिय राजनीतिमा खुल्ला आकाशमा आए। आइसके पछाडि उनले चितवनमा जुन ढङ्गले होइन टाइगर अभी जिन्दा है भन्ने शैलीमा आफ्नो चितवनका जनतालाई सम्बोधन गर्नुभयो नि, त्यहाँबाट के प्रश्न हुन्छ भन्दा अब देशको चाबी रवि लामिछानेको हातमा छ। देशको चाबी हो, निर्वाचन हुने नहुने होइन, युवाको भविष्य देशको भविष्य भन्ने कुरा अब देशको चाबी रवि लामिछानेमा छ भन्ने कुरा प्रमाणित भयो।
देश कता लाने अब?
किन भयो भन्दा बिना मासुभात, बिना पेट्रोल, होइन, कुपन नबाँडिकन लाखौँको सङ्ख्यामा चितवनमा जनताहरू भेला भए सानो सूचनाको आधारमा। त्यहाँ माइकिङ गरे पनि होइन, बसको व्यवस्थापन गरे पनि होइन, मासु भात र पेट्रोलको कुपनको व्यवस्थापन गरे पनि होइन। भनिसके पछाडि हो।
जुन खालको स्टेटमेन्ट ठुला राजनीतिक शक्तिहरूलाई, ओलीलाई, काङ्ग्रेसलाई, एमालेलाई दिए नि हिजो रविले, यसले के सङ्केत गर्छ?
अब त्यो चाहिँ अब यो हेर्नुहोस्, त्यो चाहिँ के हो भन्दा एउटा चाहिँ रवि लामिछानेको जुन क्रेज छ नि बाहिर आउने बित्तिकै जुन देख्यो नि, होइन, हो त्यो देखियो नि, हो होइन।
बदला लेलान् रविले भन्ने छ क्या मान्छेलाई अहिले। ओलीसँग बदला लेलान्, रमेश लेखकसँग लेलान्,
त्यो यस्तो छ, राजनीतिमा सबै कुरामा बदला भन्ने त हुँदैन, होइन। त्यसको अन्तिम निर्णय त जनताले देखाउँछन्, जनताले मतदानबाट गर्छन्। तर हो चाहिँ के भन्दा उनलाई जुन ढङ्गले दुःख दिए नि यिनीहरूले, होइन, यातना दिए नि, मध्यरातमा जाने, अन्तिम इच्छा सोध्ने, होइन, डायरी खोज्ने, मदन भण्डारीलाई खसालिएको त्रिशुलीको बाटो मध्यरातमा कुदाउने, कहिले दिनमा उडाएर कहिले राति गुडाएर, होइन, त्यो तपाईँको चाहिँ भैरवामा म आफै हेर्न गएँ, त्यो 42 डिग्रीको तापक्रममा टिनको छानामुनि राखेको थियो, पहेँलो भएर त्यस्तो चाहिँ केरा पाके जस्तो हात थियो उहाँको, हेर्नुहोस् मैले हेर्दाखेरि।
यातना त दिए।
तर यो सबै दुःख हेर्दाखेरि चाहिँ अनि उनलाई पनि बाहिर निस्किसकेपछि अब यिनलाई एक धक्का मार्छु भन्ने छ क्या। रवि लामिछानेलाई हेर्दै जानु होला, उनलाई नि ओली, आर्जु, गगन र रमेश लेखक विरुद्ध नि भिडिङ्गे एक बार भन्ने छ क्या, भिडिङ्गे एक बार, भिडिङ्गे एक बार, त्यो हो, त्यो छ, त्यो छ।
एक धक्का दिन्छु भन्ने छ रविमा, त्यो छ अहिले त्यो। रविलाई त्यस्तो छ होइन अहिले
तर त्यो भिड्ने भनेको चाहिँ के हो भन्दा भौतिक रूपमा होइन, जनतामा जाने निर्वाचन मार्फत, र यिनीहरूलाई चाहिँ तपाईँको राजनीतिबाट चाहिँ अवकाश दिने, छुट्टी दिने र हो पत्ता साफ गरिदिने।
पोलिटिकल्ली पत्ता साफ गराउन जान्छ।
हो त्यो कुराको पहिलो टेलर हो रवि लामिछानेको। तपाईँ चितवनमा जुन ढङ्गले गर्जिनु भयो, एयरपोर्टमा जुन ढङ्गको रवि लामिछाने गर्जाइ देखियो नि, यो टेलर मात्रै हो।
त्यो पुरै फिल्म होइन,
फिल्म त निर्वाचनमा देखिन्छ क्या, यिनीहरू पत्ता साफ हुन्छन् अनि कुन कुन दुलोमा लुक्छन् बिचरा, राजनीतिक सुकुम्बासी हुन्छन् क्या यिनीहरू,
राजनैतिक सुकुम्बासी
राजनीतिक सुकुम्बासी।
को को हुन्छन्
गगन थापा, आर्जु राणा, शेरबहादुर र केपी ओली नि अनि रमेश लेखकहरू, यिनीहरू राजनीतिक सुकुम्बासी हुन्छन्। हेर्दै जानु होला, पोलिटिकल चाहिँ सुकुम्बासी, राजनीतिक सुकुम्बासी हुन्छ।
पोलिटिकल सुकुम्बासी, त्यस्तो अवस्था आउन सक्छ।
त्यस्तो अवस्था आउँछ। अब त्यो त देखिसक्यो हिजोको माहौलले। एयरपोर्टमा हेऱ्यो एयरपोर्टमै त्यस्तो छ, चितवनमा हेऱ्यो चितवनमै त्यस्तो छ, रवि आऊ देश बचाऊ भनेका छन्। हेर्नुहोस् त, जेन जी मात्रै होइन, जेन वाइ जेन एक्सको पनि साझा नेताको रूपमा छ। हेर्नुहोस्, अनि जताततै वाइ वाइ छ।
जताततै वाइ वाइ छ होइन। खैर, अब आज घन्टीघरमा भव्य स्वागत हुँदैछ रवि लामिछाने। किन यत्रो तामझाम, किन रासोपाले सशर्त छुटेको सभापतिलाई किन यत्रो तामझाम गरिरहेको छ?
होइन, म त त्यो तामझाम त मैले केही पनि सुनेको छैन, होइन होइन।
घन्टीघरमा मान्छेको चाहिँ भिडभाड भइसक्यो, 8-10 हजारको मान्छेको चाहिँ भिड त्यहाँ बजार भइसक्यो, खुट्टा हाल्ने ठाउँ छैन त्यहाँ।
उनलाई सुन्नु न,
के गरे यस्तो?
उनलाई राज्यले जसरी प्रतिशोध साधेर यत्रो समयसम्म राष्ट्रिय राजनीतिबाट अलग गरायो अथवा राजनीति नै सिद्ध्याउने ढङ्गले लाग्यो, त्यस पछाडि अदालतले उनलाई चाहिँ तपाईँको बाहिर बसेर पूर्वपक्ष गर्ने व्यवस्था गरिसके पछाडि पार्टी कार्यालयमा पार्टीको सभापतिलाई स्वागत गर्नु भनेको यो तामझाम हुन्छ? तपाईँ पनि अलिकति अतिरञ्जित प्रश्न भयो क्या, हेर्नु त्यो तामझाम हुन्छ र? अरूले
यो त खुसी, त्यसमै खुसियाली हो यो।
जस्तो होइन, अपराध ठहर भएर जेलमा परेको, जेलबाट छुट्दाखेरि 100 किलोको माला लाएर निस्केका छन् र रवि लामिछाने भने क्या, हेर्नुहोस् पुराना जस्तो क्या, 100 किलो 150 किलोको माला लाउने, हेर्नु त्यो छ र। अनि जनताले अहिलेसम्म रवि लामिछानेलाई तिरस्कार गरेर यिनलाई जस्तो झापड हान्ने, जुत्ता हान्ने होइन, त्यो गरेको छ र? त्यो छैन नि। त्यस कारणले गर्दाखेरि आफ्नो पार्टी कार्यालयमा आफ्नो पार्टीको सभापतिलाई स्वागत गर्नुलाई तामझाम भनेर अतिरञ्जित गर्नुपर्ने आवश्यकता छैन।
कति सिट ल्याउँछ रासोपाले? अब चुनाव भयो, चुनावी वातावरण त बन्दै गयो नि त अहिले। रवि छुटे पछाडि चुनावको वातावरण बन्यो भनेर राजनीतिक वृत्तमा हल्ला खल्ला छ। काङ्ग्रेस एमाले आत्तिन थाले,
अझै पनि तपाईँलाई म एउटा यी रासपाका नेता कार्यकर्ता र शुभचिन्तकहरूले बुझ्न जरुरी छ, यो प्रतिशोध आधा सचिएको, पुरा सचिएको छैन, यो आधा हो, यो आधा गिलास पानी हो, यो बुझ्नुपर्छ।
भरिन बाँकी नै छ।
भरिन बाँकी नै छ भनेको उनले क्लिन चिट पाउनु त बाँकी नै छ नि त।
छैन। त्यस कारणले गर्दा यो आधा गिलास प्रतिशोध सचिएको हो, आधा गिलास बाँकी नै छ। रवि लामिछानेको घाँटीमा अझै पनि दुई धारे तरबार बाँकी नै छ, झुन्ड्याएकै छन् यिनीहरूले। त्यो भनेको सम्पत्ति शुद्धिकरण।
कस्तो दुई धारे भनेको?
सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको चाहिँ यति खतरनाक मुद्दा हो नि। त्यही सम्पत्ति शुद्धिकरणको कारणले गर्दा अहिले उनी सङ्गठित अपराध र सहकारी ठगीबाट त बाहिर बसेर पूर्वपक्ष गर्न पाउने भए, तर सम्पत्ति शुद्धिकरणको मुद्दा नै अगाडि बढेको छैन।
तर सरकारले चाह्यो त फिर्ता लिन सक्छ नि त।
त्यो भनेको चाहिँ हो त्यसमा चाहिँ के हुन्छ भन्दा सबैभन्दा ठुलो चाहिँ तपाईँको सङ्कट नै त्यही हो। सम्पत्ति शुद्धिकरणले चाहिँ रवि लामिछाने भोलि निर्वाचनमा उठ्न त पाउँछन्, जितेर आउन पनि पाउँछन्, सांसदको उनले चाहिँ शपथ पनि गर्न पाउँछन्, तर संसदीय अभ्यासमा सहभागी हुन पाउँदैनन्। हेर्नुहोस् है, सांसदको लोगो लाउनु र हो संसदको लोगो लाउनु, शपथ खानु र संसदीय अभ्यासमा सहभागी हुन नपाउनु, मन्त्री हुन नपाउनु, प्रधानमन्त्री हुन नपाउनु भन्ने छुट्टै कुरा हो।
संसदमै जान नपाउने संसद हुन्छन्।
त्यस कारणले गर्दा अघिल्लो सरकारले अरू सहकारी ठग जो प्रमाणित भए उनीहरूलाई सहकारी ठगीको मात्रै मुद्दा लगाउने, 5 लाख 10 लाख धरोटीमा रिहा गर्ने, कतिलाई त बिहान तात भात खाएर अदालतमा हाजिर भयो, बेलुका तात भात खान त घरै आइपुग्ने, 10 लाख बुझाएर ठगेको छ 14 करोड, धरोटी छ 10 लाख, त्यो पनि सेटिङमा हेर्नुहोस् त, त्यो अञ्जना कोइराला त फरार भनेर फरार सूचीमा भनेर राख्यो पहिला, त्यस पछाडि त फुत्त कहाँ कहाँबाट सेटिङ मिलाएर 10 बजे फुत्त हाजिर भयो अदालतमा, त्यस पछाडि बेलुका 5 बजे त तात भात खान हो, तात भात खान घर पुगिहालिन्।
ऋषिकेश पोखरेलकी श्रीमती।
अर्को त्यो ज्ञानबहादुर बमजन भन्ने जीवराईको जेठान, उसलाई त झन् रेड कर्नर नोटिस थियो। उनी कसरी विदेशबाट नेपाल आए, कसरी अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई चेक भएन, त्यहाँबाट उनी आन्तरिक टर्मिनल हुँदै पोखरा पुगे, 10:30 बजे अदालतमा हाजिर भए। उनी त बिहान तात भात खाएर अदालतमा हाजिर भएको, दिउँसो खाजा खाने घर पुगे, खाजा खान पुगे।
ए खाजा खानै पुगे।
हेर्नुहोस् उनी त झन् 10 लाख धरोटीमा छुटेर। भनिसके पछाडि अब रवि लामिछानेलाई चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि झुन्ड्या छ होइन। त्यस कारणले गर्दा यो सम्पत्ति शुद्धिकरण चाहिँ अघिल्लो सरकारले रवि लामिछानेमाथि त्यो ज्यादती गरे हो, त्यो ज्यादती यो सरकारले चाह्यो भने फिर्ता लिन सक्छ।
हो।
नजिर कुनलाई मान्छ भन्दा अञ्जना कोइरालाको मुद्दालाई नजिर मानेर, गीता बस्नेतको मुद्दालाई नजिर मानेर, अब चाहिँ यो ज्ञानबहादुर बमजनको मुद्दालाई, देवकुमार नेपाली होइन लगायतका चाहिँ उनीहरू त प्रमाणित सहकारी ठग हो नि, सञ्चालक पनि हो, अध्यक्ष पनि हो, ऋण समितिका सदस्य पनि हो।
बमजनको मुद्दालाई नजिर मानेर।
त्यसलाई आधार मानेर रवि लामिछानेको पहिलो चाहिँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा यो सरकारले फिर्ता लिइदिनु पर्छ। त्यस पछाडि मात्र रासोपाले निर्वाचन भन्नुपर्छ। हेर्नुहोस् है, फेरि अहिले रासोपाले अलिकति उत्तेजित भएर यो ब्लन्डर गर्यो भने नि भोलि हेर्नुहोस्, मैले सुन्दैछु अस्ति केपी ओली र शेरबहादुर देउवा सदम्पति भेटघाट गरे नि,
भेटघाट गरे देउवा निवासमा।
अन्तिममा मन्द मुस्कान सहितको तस्बिर बाहिर सार्वजनिक गरे होइन।
हो हो, के सिम्बोल गर्छ, के सङ्केत गर्छ ल भन्नु त?
त्यसले के देखाउँछ भन्दा जेन्टलमेन एग्रिमेन्ट एउटा भइसकेको छ शेरबहादुर देउवा र केपी शर्मा ओली बिच।
कस्तो?
आगामी निर्वाचनमा गठबन्धन गरेर जाने, 90 र 75 सिट बाँड्ने, 165मा काङ्ग्रेसलाई, 75 सिट एमालेलाई, र त्यस पछाडि हुने प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रस्ताव गर्ने, अस्तिको पालोको पैसो तिर्ने।
ए 90 सिट काङ्ग्रेसलाई।
हेर्नुहोस् है, अस्ति त उधारो छ नि त, त्यो नगदा नगदी छैन।
हो, छैन छैन।
हेर्नु, पर्खिँदा पर्खिँदै बिचरा त्यो हालत भयो होइन।
हो,
अब बिचरा यहाँनिर चाहिँ अलिकति चाहिँ तपाईँको शेरबहादुर देउवाको ज्योतिषको पनि अलिकति गल्ती देखियो क्या।
शेरबहादुरलाई पनि पीडा छ बिचरा। के गल्ती देख्यो शेरबहादुरको त्यसमा भन्नुहोस् त?
उनको चाहिँ 7 पटक प्रधानमन्त्री हुन्छ त भन्ने, तर उनले के भन्न त्यहाँ छुटाए भन्दा शेरबहादुर देउवालाई हजुर 7 पटक प्रधानमन्त्री हुने योग त छ, तर पाँचौँबाट छैठौँमा जाँदाखेरि चाहिँ छैठौँ पटक प्रधानमन्त्री हुँदा चाहिँ ठुलो खड्को छ भनिदिनु पर्थ्यो कि।
हो, त्यो चाहिँ छुट्यायो।
हेर्नुहोस्, खड्को त्यत्रो खड्को रहेछ नि त होइन, ठुलो खड्को रहेछ भन्ने छ भनिदिनु पर्थ्यो।
हो, ठिक कुरा गर्नुभयो। हो, कुटाइ खान सक्ने, यताउता दायाँ बायाँ सम्भावना हुन्छ, घरै जल्न सक्ने।
हेर्नुहोस्, त्यो कुटाइ खाए होइन, बाल बालले बाँचे होइन भने त्यत्रो चाहिँ तपाईँको चाहिँ आफ्नै घरको खुकुरीले उस्नेलाई चाहिँ थपाएको होइन, 12 टाँका भनेको त्यो चान्चुने हो त, खुकुरीले गर्दनमा हाने हो नि, अनि भनिदिनु पर्दैन।
हो बिचरा, हो हो, त्यो ठुलो खड्को छ भनेर।
हेर्नुहोस् त, त्यत्रो ज्योतिषी रहेछन् होइन, उनको चाहिँ तपाईँको चाहिँ करिब करिब आवासीय ज्योतिष हो, आवासीय ज्योतिष हो उहाँको।
हो हो हो, आभासीय हो भनेको घरमै बस्ने।
त्यो त्यो किसिमको क्या बिहानदेखि बेलुकासम्म होइन, गगन थापा द्वारपाले भने जस्तो।
हो हो। गगन थापा त रातिमा चाहिँ होइन,
त्यो आवासीय ज्योतिष हो कि उहाँको चाहिँ, त्यो हो।
द्वारपाल त राति पनि बस्नु पऱ्यो नि त।
अनि उहाँले कमसेकम पाँचौँबाट छैठौँ हुँदाखेरि चाहिँ शेरबहादुरजी ठुलो खड्को छ, कमसेकम स्वस्ति शान्ति केही गर्न पर्ने हो, त्यो गरा कटाउने त्यो पूजाआजा गरिदिनु पर्दैन।
हो, गरा कटाउने हो,
हेर्नुहोस् त्यो तपाईँको देशभित्रका मठ मन्दिर हुन्छ कि नभए भारततिर लगाएर हुन्छ कि होइन, अथवा अरू गुम्बातिर लगाएर हुन्छ कि, हेर्नुहोस्, अथवा चर्चतिर लगाएर पो हुन्थ्यो कि, त्यो ग्रह दशा कटाइदिनु पर्थ्यो नि।
हो हो,
हो, त्यहाँनिर चाहिँ ज्योतिषले पनि अलिकति।
गल्ती भएकै हो।